गैराती भएको विश्वकपका खेलहरू हेर्नुभयो र आज बिहान भएको खेल हेर्नुभयो। अर्जेन्टिनाले अल्जेरियालाई 3-0को फराकिलो अन्तरले पराजित गर्दा कप्तान लियोनल मेस्सीले विश्वकपमा कीर्तिमान कायम गरे। कीर्तिमानीहरूको चाङले थिचिएका घेरिएका मेस्सीले विश्वकपमा अर्को एउटा नयाँ कीर्तिमान आफ्नो नाममा गरेका छन्। छैटौँ पटक विश्वकप खेलिरहेका मेस्सीले विश्वकपमा पहिलो ह्याट्रिक पुरा गर्दा 3 गोल उनको नाममा रह्यो र 16 गोल उनले विश्वकपमा गरेका छन् र यो गोलसँगै उनी सर्वाधिक गोलकर्ताहरूको सूचीमा आफूलाई पनि उभ्याउन सफल भएका छन्। र विश्वकपको आज बिहानको खेल मेस्सीका लागि अझ विशेष थियो, किनभने अर्जेन्टिनाको जर्सीमा उनको 200औं क्याप थियो र यो 200औं क्याप उनले खेलिरहँदाखेरि ह्याट्रिक त्यो पनि विश्वकपको खेलमा बनेको यो आफैमा पनि एउटा गर्विलो इतिहास हो र यो एउटा कीर्तिमान उनको नाममा जुन कायम भएको छ यसले मेस्सीका समर्थकहरू र अर्जेन्टिनी समर्थकहरूको खुसीको सीमा नै छैन। यो बारेमा हामी अझै थप चर्चा गर्नेछौँ। मेस्सीले मात्र होइन, त्यसअघि भएका दुई खेलमा नर्वेका एर्लिङ हाल्यान्डले 2 गोल गरे, जुन उनले विश्वकपमा डेब्यू गरेको खेल थियो र नर्वेले 28 वर्षपछि विश्वकपमा पुनरागमन गर्दा शानदार जित हात पारेको थियो। त्यसअघि गैराती नै भएको खेलमा फ्रान्सले पनि सुखद नतिजा निकालेको छ। फ्रान्सका कप्तान केलियन एम्बाप्पे, जसलाई यो विश्वकपमा गोल्डन बुटको दावेदारका रूपमा हेरिएको छ र अघिल्लो संस्करणका गोल्डन बुटका विजेता हुनुहुने र यो पटक पनि उनलाई यही दावेदारका रूपमा हेरिएको छ र उनले 2 गोल गरेका छन्। र आज बिहान भएको खेलमा अस्ट्रियाले डेब्यू खेल खेलिरहेको जोर्डनलाई 3-1 ले पराजित गरेको छ र आज यो खेल पनि निकै रोमाञ्चक रहेको थियो र यही विषयमा हामी कुराकानी गर्छौँ। र आज राति नै पोर्चुगलको खेल हुँदैछ, रोनाल्डोको खेल हुँदैछ, बहुप्रतीक्षित खेल हो। रोनाल्डो र पोर्चुगलका समर्थकहरूको खेलको व्यग्र प्रतीक्षामा थिए। समूह चरणको यो अन्तिम खेल हो। यो यस आज रातिको खेलपछि समूह चरणको पहिलो राउन्डको खेल सकिन्छ र बहुप्रतीक्षित खेलमा रोनाल्डोको प्रदर्शन कस्तो होला त, यो एउटा समर्थकहरूको माझमा एउटा चासोको विषय छ। बिहान मात्रै मेस्सीले ह्याट्रिक पुरा गरिसकेपछि रोनाल्डोको प्रदर्शन अब कस्तो होला त भन्ने एउटा जिज्ञासा पनि छ र रोनाल्डोमाथि केही प्रेसर छ, केही दबाब छ भनेर पनि चर्चा भइराखेको छ। उनी साँच्चै एउटा मेस्सीको त्यो ह्याट्रिक पछि के रोनाल्डो दबाबमा छन्, उनको प्रदर्शन कस्तो होला, त्यो खेल राति नै थाहा हुन्छ। र यसबारेमा चर्चा गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय महिला फुटबल टोलीको पूर्व कप्तान हुनुहुन्छ, 35 गोलको कीर्तिमान उहाँको नाममा छ, उहाँसँग कुराकानी गर्छौँ। Coca Cola Real Magic presents नेपाल खबर विश्वकप विशेष, supported by NMB bank and Current Noodles. र अब हामी ढिला नगरिकन आजको अतिथिलाई हामी स्वागत गरौँ र खेलको विश्लेषण र समीक्षातर्फ हामी लागिहालौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छु।
विश्वकप कतिको लागिराखेको छ? आज बिहान मात्रै मेस्सीको ह्याट्रिक भयो, खुसीको सीमा छैन होला।
लागिरहेछ, अब राम्रो राम्रो टिमको हेरिरहेको छु होइन। अनि आजको 17 तारिकको प्रतीक्षा थियो, अनि बिहान हेऱ्यो, जस मेस्सीले ह्याट्रिक पुरा गरेको छ, अनि सबै फ्यानहरू पनि खुसी हुनुहुन्छ र स्पेसल्ली म पनि खुसी छु।
मलाई ठ्याक्क मेस्सीले आज ह्याट्रिक पुरा गर्ने बित्तिकै मेरो दिमागमा आएको पहिलो नाम चाहिँ हजुरको थियो कि, किनभने तपाईँले मैले अलि अगाडि नै टाइम दिनुको लागि फोन गर्ने बेलामा तपाईँले चाहिँ मेस्सीको गेम 17 तारिकमा छ, त्यो दिन चाहिँ बोलाउनु है मलाई, त्यो दिन चाहिँ म आउँछु भन्नुभएको थियो नि त।
हजुर हजुर।
अनि ओ यस्तो खेल्यो भन्ने भएको थियो कि एउटा हिस्ट्री आफ्नो नाममा फेरि क्रिएट गर्नुभएको छ, नयाँ इतिहास चाहिँ लेखाउनु भएको छ होइन। तपाईँको त रोल मोडल पनि हुनुहुन्छ।
हो,
प्रदर्शन कस्तो लाग्यो मेस्सीको?
आजको गेम चाहिँ एकदम राम्रो थियो। फर्स्टदेखि नै अब 2-3 मिनट जति चाहिँ होइन, बल पोजिसन चाहिँ एकदम राम्रो थियो कि अर्जेन्टिनाको। अल्जेरियाले बलै छुन पाएको थिएन, किनकि 2 मिनटसम्म अर्जेन्टिनाको खुट्टामै थियो क्या बल पोजिसन चाहिँ। भनेपछि त्यो गेम स्टार्ट त्यस्तो राम्रो थियो। अनि मलाई जहाँसम्म लाग्थ्यो आज चाहिँ 2-3 गोल चाहिँ हान्छ अर्जेन्टिनाले अल्जेरियाले भन्ने लागिरहेको थियो, किनकि अफिस पनि जानुपर्ने थियो त्यो गेम हेरेर होइन। सो अनि म सेकेन्ड गोलसम्म चाहिँ हेर्न पाएँ, त्यसपछि मेरो पनि ट्रेनिङ टाइम थियो, अनि त्यो छोडेर आउनु पऱ्यो। त्यतिसम्म चाहिँ मैले राम्रो, मतलब एकदम राम्रो थियो बल पोजिसनदेखि लिएर तपाईँको 53 र कम्तीकम 53 र 47 थियो कि आजको त्यो हाफ टाइमसम्मको चाहिँ बल पोजिसन चाहिँ अर्जेन्टिनाकैमै बेसी थियो भनेपछि मैले अहिले हाइलाइट हेरेँ लास्टसम्म पनि 8 90सम्मको होइन, 76मा थर्ड गोल हानेको रहेछ मेसीको ह्याट्रिक र पुरा भएको। अनि त्यस पछाडि मैले सुन्न चाहिँ ग्राउन्डमा सुनेको थिएँ, आज मेसीले ह्याट्रिक गर्यो ह्याट्रिक गर्यो भने मलाई अझै पनि लागिरहेको 2 गोल भइसकेको थियो। अब कुनै बेला पेनाल्टी पाइदिए हुन्थ्यो, बाइचान्स पेनाल्टीमा मेसीले हान्ने होइन, अनि त्यो पनि गोल भइहाल्छ, ह्याट्रिक हुन्छ यसपालि पाए हुन्थ्यो एउटा गोल चाहिँ, ह्याट्रिक गरोस् गरोस् भन्ने मलाई भित्रदेखि नै त्यो फिल हुँदै म ग्राउन्ड गएको थियो। अनि ग्राउन्डमा पनि मलाई भनिरहनु भएको थियो कि अझ मेसीको चाहिँ ह्याट्रिक भइसक्यो भने किन मैले हाइलाइट हेर्नु पाएको थिइनँ। अनि पछि 88सम्म चाहिँ 3 नै भयो भनिरहेको थियो, 3 भन्दाखेरि अब त्यो मेसी भनेर देखाएको थिइनँ क्या, किनकि त्यो हाइलाइट होइन, त्यो एउटा स्कोरिङ स्ट्रिम मात्रै हेरेको थिएँ। त्यस पछाडि घर गएर हेरिसकेपछि ह्याट्रिक यसो हाइलाइट हेर्दा चाहिँ ह्याट्रिक पुरा भएर छ भन्ने थाहा पाएँ।
ट्रेनिङ ग्राउन्डमा हुँदाखेरि नै मेसीले चाहिँ ह्याट्रिक पुरा गर्यो भनेर सुन्दाखेरि चाहिँ फिल चाहिँ कस्तो भयो?
एकदम खुसी भएको थिएँ, किनकि अब त्यो अब मैले पनि पहिला डेब्यु गेममा नै माल्दिभ्सलाई ह्याट्रिक गरेको थिएँ होइन, साफ च्याम्पियनसिपमा। त्यति बेला आफूलाई नै एकदम जब कि एउटा फुटबलर भएपछि एक गोल हानेपछि चाहिँ 3 पुरा गर्न पाए हुन्थ्यो भन्ने चाहिँ एउटा स्ट्राइकरलाई चाहिँ हुन्छ क्या, स्कोररलाई हुन्छ क्या। अनि अब 2 भएपछि 1 हुन किन सक्दैन त, त्यसको लागि चाहिँ मिहिनेत गर्नुपर्छ है भन्ने एटलिस्ट म खेल्दा पनि ग्राउन्डमा हुन्थ्यो भनेपछि त अफकोर्स उसलाई पनि मेसीलाई पनि भएको थियो होला। अनि हामी झन् एउटा समर्थक एउटा फ्यानलाई त झन् गरिदिए हुन्थ्यो गरिदिए हुन्थ्यो, उसको लागि लास्ट वर्ल्ड कप हो, राम्रो हुन्थ्यो। किनकि अहिलेसम्म उसले गेम खेल्दाखेरि वर्ल्ड कप होस् चाहे कोपा अमेरिका होस् कुनै पनि आफ्नो देशको लागि खेल्दाखेरि चाहिँ उसले ह्याट्रिक गरेको थिएन क्या, 2 गोलसम्म गरेको छ होइन, ह्याट्रिक चाहिँ गरेको थिएन। अब त्यो ह्याट्रिक चाहिँ पुरा भइदियो भने चाहिँ भित्रभित्र आफूलाई लागेको क्या, त्यो पुरा हुँदा चाहिँ एकदम खुसी छु म चाहिँ।
त्यति बेला आफ्नो डेब्यु गेमलाई चाहिँ कसरी सम्झाउनु भयो?
मलाई एकदम त्यो बेलामा अब कस्तो हुन्छ भने हामी त्यति बेला अब होइन 20, 21, 22 वर्षकै थिएँ। अनि अलिकति त्यति बेला चाहिँ अलिकति हुन्छ नि अब जोस छुट्टै हुन्छ क्या त्यो बेलामा। अनि अब चाहिँ अब एक हाने 2 हान्नुपर्छ, 2 हानेपछि 3 हान्नुपर्छ भन्ने हुने कि। अनि त्यो बेलामा अनि सम्झिन्थेँ मिहिनेत हामी कति यहाँ बसेर 2-3 महिना मिहिनेत गरेको थिएँ, त्यो मिहिनेत चाहिँ यहाँ भर्खर मलाई चाहिँ युटिलाइज भयो, मैले यो त्यहाँको चाहिँ यहाँ मैले देखाउन पाएँ। अहिलेको त्यो गोल हानेर 3 गोल गरेर भन्ने लाग्थ्यो कि मलाई चाहिँ।
अब कहीँ कतै सुनिन्छ होइन, फुटबल समर्थकहरूले पनि भनिरहेको हुन्छन् नि, स्कोररहरू चाहिँ अलिकति सेल्फिस हुन्छन्, आफूले मात्र गोल हान्नु पाए हुन्थ्यो भनेर, साँच्ची हो?
त्यो हुन्छ अब कुनै कुनै प्लेयरमा हुन्छ, तर स्पेसली मैले चाहिँ त्यो कहिल्यै जम्मा एकचोटि पनि सोचिनँ, किनकि म त्यो बेलामा अब जमुना र म अगाडि हाम्रो स्ट्राइकर होइन फरवर्ड दुईजनाको जोडी हो भनेपछि मैले पाएपछि उसलाई क्रस गरिहाल्थेँ, किनकि तपाईँको राइट विङ्गरमा गएर स्ट्राइकरले बल लियो भने पेनिट्रेसन गरेर कट ब्याक नै गर्ने हो, क्रस गर्ने नै हो होइन। किनकि हामी त त्यो मुभ गरे हुन्छ नि त, त्यो लेभलमा भागेर मुभ गरेर बल पास मागेको हुन्छ। अनि त्यो लेभलमा हामीले दुई तिनजनालाई स्किल छलाएर अथवा ड्रिबल गरेर गोल हान्न त हाम्रो लागि त थाकिसकेको हुन्छ नि त, इम्पोसिबल हुन्छ होइन। त्यो बेलामा हामीले ड्रिबल गरेर गोल हान्न सकेन भने त हाम्रो सेल्फिस त अफकोर्स देखिन्छ। त्यो बेलामा चाहिँ हामीले क्रस गरेर साथीलाई पास दिन्थ्यो भनेपछि म त्यो गोल गर्ने जोनमा पुगेपछि मलाई क्रस आउँथ्यो क्या, जमुना होस् अथवा राइट विङ्गर लेफ्ट विङ्गर त्यहाँ आएपछि चाहिँ मैले गोल गर्थ्यो भनेपछि मैले नै हान्नुपर्छ भने त्यो मलाई थिएन त्यति बेला क्या। अब अहिले पनि कति प्रायः ठाउँमा टप टप गेमहरूमा हेर्नुपर्छ होइन, भाइटल म्याचहरूमा अब मेसी नै भनौँ, अब मेसीको अहिलेसम्म त्यो सेल्फिस त खेलेको देखेको छुइनँ होला। कुनै उसले अब डिबक्स एरियामा उसको जोनमा उसले रिस्क लिन्छ, स्ट्राइकर रिस्क पनि लिनुपर्छ। यदि ड्रिबल गर्दाखेरि पेनाल्टी पाइहाल्यो भने त त्यो त आफूलाई मात्र होइन कि आफ्नो टिमलाई पनि फाइदा भयो नि त। त्यो रिस्क लिने ठाउँमा कुनै ठाउँमा लिनुपर्छ। तर प्रायः जसो स्ट्राइकरहरूले चाहिँ 1-2 खेलेर नै गोल हान्छ, त्यो अब आफ्नो लकको कुरा हो, कति बेला गोल हान्ने कति बेला चान्स पाउँछ त्यो भन्ने कुरा हो। तर कति ठाउँमा चाहिँ अब रोनाल्डोहरू हेऱ्यो, अब अरू नै एम्बापेहरू हेऱ्यो भने कति ठाउँमा त सेल्फिस नै खेलिरहेको हुन्छ कि। अब त्यो अब एक्सपिरियन्सको कम हो कि अब उनीहरूले जानी जानी नै अब त्यो सेल्फिस गरेको त्यो त अब उनीहरूको नै डिपेन्ड नै पर्छ। तर हामीले चाहिँ एउटा राम्रो स्ट्राइकर हो भने चाहिँ सेल्फिस होइन कि अब आफ्नो लागि मात्रै सोच्यो भने सेल्फिस नै भइन्छ त्यहाँ होइन। तर आफ्नो टिमको लागि सोचेर खेल्यो भने त त्यहाँनिर सेल्फिस नखेलिकन पास दिएर खेल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब फेरि खेलमा नै फर्कने हो भनेदेखि अर्जेन्टिना र अल्जेरियाकै खेलमा फर्कने हो भनेदेखि सुरुवातमा नै अल्जेरियाले चाहिँ गोल पाएको थियो तर अफसाइड भयो होइन।
हजुर हजुर हजुर।
त्यो गोल सुरुमा अफसाइड भन्नुभन्दा अगाडि चाहिँ गोल भन्ने बित्तिकै चाहिँ ला भन्ने भएको थियो, के भएको थियो?
होइन, अब त्यो चाहिँ कस्तो थियो भने अलिकति मेसी अगाडि नै थियो, मुभमेन्ट उसको अगाडि भइसकेपछि त्यो चाहिँ मलाई लाग्थ्यो उसले सेलिब्रेसन पनि गरेको थियो, उसलाई पनि लाग्थ्यो होला म अफसाइड छु भनेर। खासै धेरै सेलिब्रेसन गरेकै थिएन। उसले हानी हेऱ्यो, अफसाइड देखायो, 4 मिनटमा पाएको थियो, फेरि उता पनि 8 मिनटमा पाएको थियो। त्यो पनि अलिकति मेसीभन्दा चाहिँ थोरै नै थियो, अफसाइड भयो। अनि त्यो गोल नभइदिएपछि यता गोल भएको जस्तो देखेँ क्या फेरि। अनि त्यहाँ अब भिआरमा चेक गरेँ, यताउति चेक गर्दाखेरि चाहिँ फेरि के भयो, अफसाइड देखायो। त्यो टेक्निकल प्रब्लम राम्रोसँग अब त्यो सक्सेस भयो भनौँ न।
अफसाइड।
अब रिसर्च गर्दाखेरि त्यो दुवै टिमबाट एउटा एउटा अफसाइड भयो। त्यस पछाडि फेरि गेम लेभलमा आयो, आफ्नो 0-0बाट सुरु भयो। यदि त्यो 8 मिनटभित्रमा एक गोल खाए भए दुइटा टिम प्रेसरमा हुन्थ्यो, मतलब गोल खाएको टिम प्रेसरमा भइन्थ्यो। भनेपछि त्यो गोल हुँदा चाहिँ मलाई गोल चाहिँ जस्तो लाग्दैन थियो, किनकि अलिकति क्लोज थियो किपरको, अफसाइड भइसकेको थियो क्या।
अब सुरुवाती समयमा नै दुवै टिमले चाहिँ गोल गरे होइन, तर दुवै गोल चाहिँ अफसाइड भयो र यो दुवै गोल अफसाइड दिइसकेपछि उनीहरूले जसरी सुरुवात गरे होइन, आक्रामक रूपमा जसरी मैदानमा आए, त्यो गेम चाहिँ स्तरीय हेर्न लायक नै थियो। र खेलमा पछिल्लो समय जसरी प्रविधिको प्रयोग भइराखेको छ, यो प्रविधिको प्रयोग भिएआरलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यसले गर्दा चाहिँ भिआरको कुरामा चाहिँ अब राम्रो भइरहेछ भनौँ न, अब फाइदा नै भइरहेछ। अब अफसाइड भएको छ भने क्लियरली अफसाइड देखाइदिन्छ होइन, अफसाइड छैन भने गोल छ भने गोल दियो। अब के भयो त, त्यो गोल भएकोलाई त गोलै दिनु पऱ्यो नि त, त्यो फाइदा कसलाई भयो त? अब यदि गोल भएको छ राम्रो, अर्जेन्टिनाकै मानौँ न, त्यो अफसाइड नभइकन होइन, अब त्यो मतलब गोल भइदियो भए त त्यो फाइदा कसलाई अर्जेन्टिनालाई हुन्थ्यो नि त। भोलि त्यो भिआर नभइदिएको भए त त्यो एक सेकेन्डमा त हामीले त्यो लाइन्सम्यानले देख्न नसक्ने हुन्छ, अलिकति भए पनि एउटा एक पाइला पनि यस्तो स्पिडमा हुन्छ भनेपछि त देख्न सकिँदैन त्यो, किनकि त्यहीँ नजिक रेफ्री हुन्छ अनि एसिस्टेन्ट रेफ्री हुन्छ, एसिस्टेन्ट रेफ्रीले देखेन भने त मेन रेफ्रीले दिँदै दिँदैन होइन। सो अनि त्यसको लागि त के भयो, भिआर नै चाहियो। अनि त्यसमा त टिमले अपिल गर्न पायो नि त। हो, यो भएको कारणले चाहिँ क्लियरली चाहिँ के भन्छ, एउटा टिमलाई चाहिँ फाइदा पनि हुन्छ होइन, किनकि अब राइटमा राइट, रङमा रङ भन्न देखाउन पायो नि त यो भिआरले त। सो यो भिआर चाहिँ आएको चाहिँ मलाई राम्रो लागिरहेछ।
पहिलो खेलमा नै शानदार जित होइन, 3 अङ्क बटुल्नु सामान्य कुरा होइन। यसले चाहिँ नकआउट चरणमा पुग्नको लागि चाहिँ निकै नै महत्त्वपूर्ण अङ्क हो र मेसीको करियरको लागि पनि त्यो एउटा उत्कृष्ट क्षण हो होइन। कसरी हेर्नुहुन्छ मेसीको करियरको लागि?
यहाँसम्म आउँदाखेरि I think अब 38 इयर्स भनेको त सानो कुरा पनि होइन। 38 वर्षमा उसले ह्याट्रिक गर्नु भनेको त्यो पनि उसको करियरमा अहिलेसम्म 200 क्याप्स खेल्दाखेरि पहिलो ह्याट्रिक गरेको भने चाहिँ उसको अझ लास्ट वर्ल्ड कप भनेपछि उसको लागि धेरै राम्रो हो। मैले पनि अब उसलाई जबदेखि मैले उसको अन्डर 19 गेम डेब्यू गरेँ आफ्नो अर्जेन्टिनाबाट, त्यसपछि वर्ल्ड कप खेलेँ, सबै फलो गरिरहेको छु कि अब, किनकि हाम्रो सेम सेम बर्थडे पनि अलिकति महिनाको मात्रै फरक पर्छ होइन। ऊ चाहिँ 4 महिनाको जेठा, मतलब अलिक जेठो छ, भनेपछि म त अलिकति बहिनी छु भनेपछि त्यो हाम्रो जे होस् हाम्रो करियर पनि सँगसँगै भएको जस्तो लाग्छ मलाई मेसीको। त्यस पछाडि त मेरो पनि अन्डर 19 सुरु भयो, उसको पनि अन्डर 19 सुरु भयो, सबै जति जति अब उसको वर्ल्ड कपहरू सुरु हुँदै गयो, मेरो पनि साफहरू सुधै एकदम सुरु हुँदै गयो, सुरु हुँदै गयो। तर उसले भन्दा चाहिँ मैले अलिक चाँडो नै अब इन्टरनेसनल छोडेँ, त्यो मेरो आफ्नो पर्सनल कुराले गर्दा भयो होइन। अब दुःखमा नेपालको र अब युरोप कन्ट्रीको त अब त्यो बाहिरको एब्रोडको स्टार नै फरक बेग्लै नै भइहाल्छ, इन्भाइरोमेन्टदेखि लिएर हरेक कुरा खेल्ने सबै कुरा फरक परेर पनि अब हामीले छोड्नु पऱ्यो हजुर।
फुटबलको स्ट्याटस नै बेग्लै छ, टेक्निकल ट्याक्टिकल सबै कुरा बेग्लै हुने भयो।
त्यही भएर अब डोमेस्टिक र अब उसको इन्टरनेसनल लेभल चाहिँ सँगसँगै हुन लाग्यो, एक वर्षको फरक भयो। त्यही भएर उसको सुरुवातदेखि नै मैले फलो गरेँ देखेर, मतलब फलो गरेबाट चाहिँ अब उसको गेम एकदमै राम्रो छ। दुईचोटि कोपा अमेरिका फाइनल पुरा हार्यो, त्यति बेला दुःख चाहिँ मलाई धेरै लागेको थियो, किनकि फाइनल उसैले पेनाल्टी मिस गरेर दुईचोटि नै फाइनल हारेको छ क्या। अनि त्यस पछाडि अनि अहिलेसम्म आएर लास्ट टाइम 22मा गोल गरेर उसैले गोल गर्यो, पेनाल्टीमा पनि गर्यो, अगाडि पनि गोल गरेपछि जित्यो। त्यति बेला नै धेरै खुसी भएको थियो। अब उसको अब ल त त्यति बेला उसले लास्ट वर्ल्ड कप नै भनेको थियो। अनि होइन लास्ट वर्ल्ड कप किनकि कोपा अमेरिका नजित्ने, वर्ल्ड कप नजित्ने भनेपछि उसले रिटायर लिइसकेको थियो क्या। उसलाई अब विभिन्न उसको देशले अथवा फ्यानहरूले कारणले ऊ फेरि के भयो मोटिभेट भएर फेरि उसले देशको लागि ब्याक भयो।
ब्याक भयो।
अनि ब्याक भएर उसले वर्ल्ड कप पनि जितायो। अनि अहिलेसम्म आउँदाखेरि झन् 26मा उसको लास्ट हो भनेपछि त अब सबै मेसी फ्यानले चाहिँ उसलाई अहिले चाहिँ उसको लास्ट म्याच हो भनेर सबैले हेरिरहनु भएको छ भने चाहिँ मैले पनि हेरिरहेको छु भनेपछि समग्रमा हेर्नुपर्दा उसको यस स्टार्टिङदेखि इन्डिङसम्म एउटा वर्ल्ड कप जितायो, कोपा अमेरिका जितायो होइन। अनि त्यस्तो युरोप च्याम्पियन लिग त कति जितायो जितायो होइन, त्यो बार्सिलोनाबाट कुरा नगरौँ। अहिले हालसाल मियामीमा पनि, इन्टर मियामीमा पनि राम्रो प्रदर्शन गरिरहेको छ उसले। त्यहाँ गएर पनि उसले त्यस्तो नराम्रो चाहिँ खेलेको छैन, जस आफ्नो लेभलको गेमहरू खेलिरहेछ।
क्लब फुटबलमा मात्र होइन, नेसनल टिमको लागि पनि उत्कृष्ट प्रदर्शन गरिराखेका छन्।
हजुर, उत्कृष्ट प्रदर्शन गर्यो। जस अब 26मा चाहिँ राम्रो उसको इनिङ हुन्छ जस्तो लाग्छ मलाई। अझै पनि एउटा स्टार थपेर चाहिँ 4वटा स्टार हुन्छ जस्तो लागिरहेको छ।
अब जसरी अब मेस्सी र तपाईँको आफ्नो करियरको त्यो उतार चढाव, त्यो लय, त्यो जित हारलाई चाहिँ तपाईँले सँगसँगै आफूसँगै जोडेर चाहिँ हेरिराख्नु भएको छ होइन।
हजुर
यसरी हेरिराख्दाखेरि आफ्नै कप्तानीमा नेपालले साफ च्याम्पियनसिप हार्दा र मेस्सीको हार कुनमा चाहिँ बढी दुःख लाग्यो हजुरलाई?
हजुर। अब हामी एउटा फ्यान भएपछि, आइडललाई मानेपछि आइडलले हार्दा पनि मेरो सेम पेन नै हो, मेरो दुःख नै हो होइन। अनि मैले हार्दा पनि अब मेरै दुःख हो। म दुवैलाई एउटै सेम मान्छु, किनकि अब ऊ पनि उता देशको क्याप्टेन हो होइन, म पनि देशको क्याप्टेन हो। जसले पनि अब जुन आफूले क्याप्टेन गर्दाखेरि चाहिँ आफ्नो देशको लागि चाहिँ के राम्रो, आफ्नो कप्तानीमा चाहिँ राम्रो प्रदर्शन गरेर देशलाई गोल्ड मेडल दिलाउँ भन्ने हुन्छ, इच्छा हुन्छ। त्यो मेसीको पुरा भयो होइन, तर मेरो भएन। अब त्यो मैले कोसिस गरेको हो, मैले एक्लैले कोसिस पनि गरेर हुँदैन। टिममा जति पनि छन् 23मा 23, अनि त्यस पछाडि अफिसियल मेन त कोचले भनेको कुराहरू हामीले चाहिँ ग्राउन्डमा उतार्नु पऱ्यो होइन, त्यो हुन्छ। तर मैले चाहिँ अब कोसिस गरेको थिएँ आफूले दुईचोटि कप्तानी गर्दा चाहिँ अलिकति इन्डियालाई चाहिँ जितौँ, किनकि बङ्गलादेशलाई हामी सधैँ जितिरहेको थियौँ भनेपछि फाइनलमा इन्डियासँग हारिरहेको थिएँ, उसलाई जित्न पाए त हामीलाई मेरो अब करियर पनि एउटा गोल्ड मेडलको लिस्टमा नाम इतिहासमा लेखिन्थ्यो भन्ने हुन्थ्यो। तर त्यो पुरा हुन सकेन होइन। अब त्यस पछाडि अब अरू बेलाभन्दा अलिकति धेरै गोल पनि खाइदियो, 4 गोल खायो एकचोटि, एकचोटि 6 गोल खाइदियो। करियरकै अब फाइनल लास्ट चाहिँ त्यो चाहिँ झुर भयो मेरो लागि चाहिँ होइन। अनि दुःख चाहिँ लागेको थियो त्यति बेला। अनि अहिले पनि सम्झिन्छु किन त्यति बेला हामी यति धेरै गोल खाएँ, हाम्रो केमा कमजोरी थियो, भित्र कमजोरी थियो कि खेलाडीमा कमजोरी थियो कि अब एउटा समग्र टिम नै कमजोरी थियो कि भन्ने लाग्छ कि मलाई अहिलेसम्म म क्वेसन गर्छु आफूलाई। किनकि जब जब साफ आउँछ, साउथ एसियन गेम आउँछ, अनि नेपाली टिमहरूले अब त्यहाँनिर प्रदर्शन गरेर हुन्छ, अनि आफूलाई लाग्थ्यो क्या त्यति बेला चाहिँ हाम्रो किन यस्तो भएन, यस्तो भएन, अहिले यस्तो भइरहेछ, योमा चाहिँ हाम्रो नेपालको डेभलप भइरहेछ है, त्यो लेभलबाट यहाँ आएको छ है भन्ने चाहिँ म अहिले पनि एकदम कम्पेयर गरेर आउँछ क्या। अनि अब त्यो बेलामा झन् बढी दुःख हुन्थ्यो होइन, दुःखी भएको थिएँ म। अनि अहिले सम्झिँदा पनि अलिअलि आफूलाई दुःखी हुन्छ नि, अब फर्केर हेर्दाखेरि आफ्नो बितेको दिनहरू कुनै राम्रो हुन्छ, कुनै नराम्रो हुन्छ, तितो हुन्छ, कोही मिठो हुन्छ नि त। अनि त्यो तितो पनि अब आफूले यसो सम्झना त सम्झिने बेलामा चाहिँ रमाइलो क्षण पनि छ त्यति बेला पनि। अनि रमाइलो पनि लाग्छ, प्लस अब किन गर्न सकेन हामीले, क्वेसन मार्क चाहिँ जहिले पनि भइरहन्छ मलाई।
अब गैराती नै भएको अर्को खेलमा जाउँ। नर्वेले इराकलाई 4-1 हरायो।
हजुर
अब 28 वर्षपछि वर्ल्ड कपमा कमब्याक गरेको टिम नर्वे र जो चाहिँ अर्लिङ हाल्यान्ड चाहिँ जो सिटीका उत्कृष्ट स्ट्राइकर हुन् पछिल्लो समयका, उनको प्रदर्शन पनि निकै राम्रो थियो, 2 गोल गरे।
हजुर हजुर।
कसरी हेर्नुहुन्छ?
अब राइजिङ स्टार हो होइन अर्लिङ हाल्यान्ड चाहिँ। अब उसको अहिले जुन अब उसको फर्स्ट वर्ल्ड कप हो, उसले फर्स्ट वर्ल्ड कपमा पनि डेब्युमा पनि 2 गोल गर्यो भने त त्यो खेलाडी त राम्रो नराम्रो त कुनै पनि हालतमा हुन सक्दैन। ऊ राइजिङ स्टार छ, सिटीको लागि उसले उसको स्कोररै हो, सिटीको मेन स्ट्राइकर मेन स्कोरर उयो हो भनेपछि उसको हाइटदेखि लिएर उसको सबै कुरा राम्रो छ। अनि उसको डेब्यु गेममा उसले 2 गोल गरे, अहिले गैराती गएको खेलमा उसले 4-1 3 पोइन्ट पनि लियो भनेपछि अर्को खेलमा उनीहरूलाई एडभान्टेज भयो, राम्रो छ नर्वेको टिम। किनकि अर्लिङ हाल्यान्ड भनेको त तपाईँको सिटीको त राम्रो प्लेयर हो नि होइन, त्यही भएर पनि उसको लागि एडभान्टेज छ। त्यहाँ राम्रो प्रदर्शन गर्यो, अब देशको लागि पनि गोल गरिसक्यो 2 गोल भनेपछि अझै पनि अर्को गेममा उसको चाहिँ प्रदर्शन चाहिँ उत्कृष्ट होला जस्तो लाग्छ मलाई चाहिँ।
अब फ्रान्स र सेनेगलको कुरा गरौँ। गत संस्करणका उपविजेता टिम फ्रान्स जो चाहिँ अर्जेन्टिनासँग नै पराजित भएको थियो।
हजुर हजुर हजुर
गैरातीको खेलमा सेनेगललाई 3-1 पराजित गर्दा जसको कप्तान भनौँ होइन, स्ट्राइकर जो चाहिँ फर्ममा छन् किलियन एम्बापे, उनले पनि आफ्नो नाममा 2 गोल गर्न सफल भए।
हजुर।
कसरी हेर्नुहुन्छ नतिजालाई?
मैले 2-0 को प्रेडिक्ट गरेको थिएँ, तर अब 3-1 भएछ, त्यो अब 2-0 नै जस्तो भयो होइन त्यो रिजल्ट चाहिँ। अब एम्बापे एकदम लास्ट टाइम फाइनल पुगेको टिम हो एम्बापेको होइन। फ्रान्स अब लगभग ऊ त अब के भन्छ गोल्डन बुटको दावेदार पनि हो भनेपछि 2 गोल गरिसकेको छ, उसको प्रदर्शन राम्रो छ, उसको चाहिँ अब धेरै राम्रो छ कि अब उसको स्पिडदेखि लिएर स्कोरिङ पावर छ। मेन त उसको बल पाएपछि उसले गोल गर्छ भन्ने नै सबैलाई विश्वास छ कि उसको फ्यान होस् या उसको टिमलाई होस्, हामी हेर्ने एउटा हुन्छ नि एउटा स्पोर्ट्सम्यानलाई चाहिँ अब प्लेयरलाई चाहिँ उसले पाएपछि चाहिँ बल चाहिँ राम्रो हुन्छ, डेन्जर बनाउँछ भन्ने चाहिँ हामीलाई सबैलाई लाग्छ कि। किनकि ऊ लास्ट टाइम पनि उसले फाइनलमा 4 गोल गरेर पेनाल्टी पुऱ्याएको हो नि त होइन। पेनाल्टी दुईचोटि पाउँदाखेरि दुइटै गोल गरेछ नि त। किनकि मार्टिनेज त्यति राम्रो हो नि त, अर्जेन्टिना कति धेरै राम्रो हो नि त उसको होइन। उसले गोल्डन ग्लोभ्स पनि जित्यो वर्ल्ड कपमा। भनेपछि उसलाई दुईचोटि गोल हान्नु भनेको त त्यो प्लेयर पनि धेरै नराम्रो त होइन, धेरै राम्रो प्लेयर हो नि त। सो पेनाल्टीमा पुगेर पेनाल्टी गरेर 4 गोल गरेर अर्को पेनाल्टीमा 5 गोल गरेर उसले जे भए पनि सेकेन्ड भनेको त not a joke के। त्यहाँसम्म पुग्न मान्छे कति खुट्किला पार गर्नुपर्छ, लिग चरण गेम खेल्नुपर्छ, ग्रुप सकेपछि अनि त्यसपछि राउन्ड अफ 16 खेल्नुपर्छ, क्वार्टर सेमी फाइनल, फाइनल पुग्नु भने त धेरै कुरा हुन्छ नि त, 4 स्टेप पुग्नुपर्छ भनेपछि एम्बापे धेरै राम्रो छ। अर्को गेममा पनि उसको प्रदर्शन राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यही लयलाई समय राखोस् भन्ने लाग्छ।
यही लयलाई सम्हाल्यो भने चाहिँ उसले अझै पनि उसले सेल्फिस नखेलिकन, मैले अघि भने स्ट्राइकरमा सेल्फिस हुन्छ तर टिम हेर्नु पऱ्यो, आफ्नो टिमलाई अब कस्तो बेलामा सेल्फिस गर्ने भन्ने कुरा चाहिँ उसले त्यो बुझेर चाहिँ खेल्यो भने चाहिँ उसले अर्को गेम पनि जित्न सक्छ।
समूह चरणको पहिलो खेलबाट नै गोल्डन बुटका दावेदारहरू चाहिँ देखिन थालिसकेका छन् होइन।
हजुर हजुर
अब हालान्ड भयो, अनि त्यसपछि एम्बापे 2-2 गोल गरेका छन्, मेस्सी 3 गोलले शीर्ष स्थानमा छन्।
हजुर हजुर हजुर
अब यसपछिका खेलमा कति गोल आउँछ त्यो स्कोररले चाहिँ पक्कै पनि निर्धारण गर्छ, तर पनि एक खालको एउटा ढाँचा चाहिँ देखिन थालेको छ।
हजुर
देखिराख्दा अब भरे साँझ हुने खेलमा जाउँ हामी। पोर्चुगलको खेल छ जो रोनाल्डो समर्थकका लागि चाहिँ निकै बहुप्रतीक्षित खेल हो र यो रोनाल्डो र डिआर कङ्गो बिचको यो खेल चाहिँ कस्तो होला जस्तो लाग्छ?
हजुर। अब कङ्गो पनि अब अफ्रिकाको पावर हाउस नै हो टिम। सो अब उनीहरूले पनि यति गिभ अप त गर्दै गर्दैन। अब वर्ल्ड कपमा पुगेको टिम हो, सबैजनाले आफ्नो 100% दिएर नै खेल्छ, किनकि आफ्नो देशको रिप्रेजेन्ट गर्दैछ भनेपछि त त्यो त त्यहाँ त नेग्लिजेन्स गर्ने कुनै पनि चान्स छैन। जो पनि छिर्नुहुन्छ, जो पनि प्लेइङमा पर्नुहुन्छ, उहाँले चाहिँ आफ्नो भएभरको 100% चाहिँ त्यहाँ दिनुहुन्छ क्या। त्यही भएर पनि अब जहाँसम्म लाग्छ पोर्चुगललाई सजिलो चाहिँ छैन जस्तो, किनकि फर्स्ट म्याच हो दुवै टिमको लागि, ग्रुप स्टेजको भनेपछि दुवै टिमले 3 पोइन्ट लिन खोज्छ। 3 पोइन्ट लिन सकेन भने 1 पोइन्ट ल्याउन त भन्ने हुन्छ जसलाई पनि, किनकि भोलिको दिनमा अर्को गेमको डिपेन्ड नकआउटमा जानको लागि अर्को गेम चाहिँ भर पर्छ नि त।
नकआउटमा जानुको लागि
सो अहिले चाहिँ ड्रसम्म गर्न सक्यो भने चाहिँ नेक्स्ट म्याच चाहिँ हामी जित्छौँ भन्ने दुवै टिमलाई त्यो दबाब छ। भनेपछि अब दुवै टिमले चाहिँ के गर्छ, रोनाल्डो पोर्चुगलले हतार गर्ला, तर ऊ जुन डिआर कङ्गो छ, डिआर कङ्गोलाई त हतार छैन, किनकि अब आफूभन्दा अलिकति स्ट्रङ टिमसँग त सम्हालेर खेल्नुपर्ने उनीहरूलाई पनि थाहा हुन्छ, किनकि कोचले भनिरहेको हुन्छ, कोचले पहिल्यै इन्स्ट्रक्सन दिइसक्नु भइसकेको हुन्छ कि हामीलाई हतार छैन, हामीले चाहिँ जसरी भए पनि रोक्नुपर्छ भन्ने उनीहरूको चाहिँ के स्ट्राटेजी नै हुन्छ।
डिआर कङ्गो
भनेपछि सजिलो छैन पोर्चुगल गोल हान्न पनि, र कङ्गोलाई पनि चान्स छ, किनकि उहाँहरूले डिफेन्डिङ खेलेर काउन्टर एट्याक खेल्न सक्छ मलाई लाग्छ। किनकि एउटा स्ट्रङ टिम र अलिकति विक टिममा स्ट्राटेजी नै त्यही हुन्छ, डिफेन्डिङ हुन्छ र काउन्टर गर्ने हुन्छ। अब यसो हेर्दाखेरि अब हामीले सरसरी हेर्दाखेरि चाहिँ अब कङ्गो पनि अब अफ्रिकाको पावर हाउस नै हो। सो अब सजिलो चाहिँ छैन पोर्चुगललाई भनौँ न।
जो चाहिँ फेरि जो चाहिँ 1974 पछि चाहिँ वर्ल्ड कपमा चाहिँ कमब्याक गरेको टिम हो।
हजुर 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 हजुर
कमब्याकमा चाहिँ जसलाई पनि उत्कृष्ट गरौँ, सबैको अगाडि परौँ, आफ्नो प्रदर्शन चाहिँ उत्कृष्ट राखौँ भन्ने हुन्छ।
हजुर हजुर। किनकि अब यस्तो हुन्छ, तपाईँको धेरै वर्ष लङ लास्टिङ धेरै वर्षको ग्यापमा आएपछि त्यो टिमले चाहिँ त्यस्तो एउटा हङ्गर हुन्छ क्या, एकदम हङ्गरनेस हुन्छ, भोको हुन्छ। अब गोलको अब आफ्नो देशको लागि चाहिँ अरू टिममा सानो सानो क्वालीहरूमा फ्रेन्डली म्याचमा अब कुनै टुर्नामेन्टमा गरे पनि अब यो वर्ल्ड कप भनेको त ठुलो विश्वकप भनेको त कम्तीमा पनि हाम्रो चाडपर्व जस्तो हो नि त। सो अब त्यो बेलामा चाहिँ हामीले के गर्नु पर्यो, देखाउनु पर्ने समय हो नि त। यो घरिघरि आउने चिज होइन, तपाईँको एक वर्षमा आउने होइन, 4-4 वर्षको कुरा हो। यो अहिले देखाएन भने 4 वर्षसम्म त कहाँ देखाउने, फेरि 4 वर्षमा आउनु।
आफूलाई प्रमाणित गर्ने क्षण पनि हो फेरि।
हजुर हजुर, त्यो प्रमाणित पनि गर्नु पऱ्यो। 4 वर्षसम्म त अब एउटा प्लेयरको त लाइफ पनि सिद्धिसकेको हुन्छ, किनकि देशको लागि खेल्दा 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 खेल्दाखेरि रिटायरमेन्ट लिने बेला पनि भइसकेको हुन्छ, कतिजना इन्जोर्ड पनि भइसकेको हुन्छ। तपाईँको अब ब्राजिलको हेर्ने हो भने त नेमारले लास्ट टाइम खेल्नै पाएन ऊ इन्जोर्डको कारणले। अहिले पनि इन्जोर्ड छ, तर उसले के भयो, टिममा छ, कुनै न कुनै गेममा त आउँछ भन्ने हामीलाई आश छ नि त। हो त्यसरी नै अब अर्को राम्रो पिकअप लिने प्लेयरको चाहिँ अब 4 वर्षमा इन्जोर्ड भएर त्यहाँनिर स्टप लगाइसकेको हुन्छ। भनेपछि जति पनि अहिले स्क्वाडमा पर्नु भएको छ 23जना भनौँ अथवा 30जना विश्वकपमा, त्यो चाहिँ अब देखाउने समय हो क्या। सो कङ्गोले पनि अब आफ्टर लङ टाइम चाहिँ उनीहरूले अब कमब्याक भएर वर्ल्ड कप खेल्दैछ भने चाहिँ उनीहरूले आफ्नो भएभरको कति वर्षपछिको त्यो हुन्छ नि प्लान बनाएको यति बेला युज गर्छ कि। सो अब देखाउने समय यही हो। अब देखाउने अब उनीहरूको हातमा छ होइन, खेलाडीले खेल्ने हो। अब जति लाग्छ। अब यता आयो पोर्चुगलको कुरामा चाहिँ अब पोर्चुगलले चाहिँ अब एट्याकिङ गेम नै खेल्छ। एट्याकिङ गेम खेल्दाखेरि अब हतार गऱ्यो भने फेरि त गोल हुँदैन। स्पेन र तपाईँको त्यो के बादलको भएको जस्तै अब त्यस्तै हुन्छ, ड्र हुनसक्छ।
के बढेको?
अब त्यो अब कङ्गोकोमा भर पर्ने कुरा, कङ्गोले कस्तो स्ट्राटेजी बनाएको छ, कस्तो फर्मेसनले खेलाउँछ, उनीहरूको अब स्ट्राटेजी नै अब डिफेन्डिङ हो कि एट्याकिङ हो कि। अब डिफेन्डिङ गऱ्यो भने त गाह्रो नै हुन्छ होइन पोर्चुगललाई। अब एट्याकिङ खेल्यो भने चाहिँ अलि पोर्चुगललाई सजिलो हुन्छ जस्तो लाग्छ।
अब गत संस्करण चाहिँ क्वार्टर फाइनलबाटै बाहिरिएको एउटा पीडा छ पोर्चुगललाई होइन, र रोनाल्डोलाई पनि अब सबै कुरामा आफूलाई अब्बल साबित गरे तापनि एउटा विश्वकप छैन उनीसँग, र त्यो ट्रफीको एउटा भोग पनि उनीसँग छ।
हजुर हजुर हजुर
र अब उनलाई साथ दिनको लागि टिममा चाहिँ जस्तो ब्रुनो फर्नान्डेज अनि सिल्भा, भिटिन्हा जस्ता प्लेयरहरू छन् होइन, रोनाल्डोलाई साथ दिन्छन्। त्यसैले प्रदर्शनको हिसाबमा चाहिँ पोर्चुगलले सन्तुलित प्रदर्शन गर्छ होला। रोनाल्डोको प्रदर्शन चाहिँ कस्तो हुन्छ होला मेस्सीको समर्थकको नजरबाट हेर्दाखेरि?
हजुर। अब दुवैजना अब मान्छेले अब यो फ्यान त्यो फ्यान भनेर दुश्मन गर्दा भन्दा नि उनीहरू आफू एकदम फ्रेन्डली छ। रोनाल्डो र मेस्सी सँगसँगै पनि कति धेरै कुराहरूमा भेटेको छ होइन, फङ्सनहरूमा भेटेको छ। तपाईँको त्यो होइन जुन बेलन डियर बाँड्ने बेलामा पनि सँगै हुन्छ उनीहरू। त्यो हेर्दाखेरि सबैको एटेन्सन त्यहीँ हुन्छ नि त, सबै मिलेको फ्रेन्डली छ, उनीहरू फ्रेन्डली छ भनेपछि अब फ्यान फ्यान नै हो, यस्तो दुश्मन भन्ने कुरा। हामी एउटा एज अ प्लेयरले त हामीले कहिले पनि राम्रो प्लेयरलाई राम्रै नै मान्नुपर्छ। उसको धेरै राम्रो छ अहिलेसम्म प्रदर्शन, रियल मड्रिड होस्, म्यान्चेस्टर युनाइटेड होस्, अहिले जुन अल नासर खेल्दैछ त्यो नि राम्रो भइरहेछ होइन। समग्रमा हेर्दाखेरि उसको करियरदेखि यहाँसम्म आउँदाखेरि, स्टार्टिङदेखि अहिलेसम्म आउँदा उसको पनि लास्ट वर्ल्ड कप हो भनेपछि सबै उसको फ्यानहरूलाई चाहिँ अब हामीलाई पनि लाग्छ नि मेस्सी फ्यान भए पनि होइन, हामीले मेस्सीले उसको करियरमा एउटा स्टार ल्याइसकेको छ, 2मा 3 बनाइदिइसकेपछि उसको पनि अब अहिलेसम्म जर्सीमा 1 स्टार छैन। हामी पनि चाहन्छौँ उसले पनि जितोस्। अब हामी फ्यानले त यसले जित्यो हुन्छ, आफ्नो फ्यानले आफ्नो टिमले जितोस् भन्ने हुन्छ, तर अब दुवैजनाको चाहिँ लास्ट वर्ल्ड कप भएर चाहिँ अब मलाई लाग्छ उसले पनि जितोस्, फाइनल पुगोस्। फाइनल पुगेपछि त त्यो आफ्नो लकको कुरा हो, फाइनल पुगेपछि कसले जित्छ कसले त्यो त अब आफ्नो प्रदर्शन होइन, आफ्नो प्लेइङको स्टाइलमै भर पर्छ भनेपछि उसको राम्रो हुन्छ। आजको गेम फर्स्ट म्याच हो, अस्ति तपाईँको जिते पनि फ्रेन्डली म्याचमा अलिक राम्रो भएको थिएन रोनाल्डोको, नजिक नजिकको बलहरू पनि हाई गइरहेको थियो भने चाहिँ त्यो हाईलाई चाहिँ आफूले चाहिँ अब लोमा हान्यो कि गोलमा परिणत गर्यो भने चाहिँ उसले आज गोल हान्छ होइन। किनकि सबै उसको फ्यान उसँगै छ नि त, उसको सबैको नजर उसैमा छ आज। हुन त अब ऊ एउटा टिममा ऊ मात्र होइन, 3-4 जना तपाईँले नाम भन्नुभयो, उहाँहरू राम्रो राम्रो प्लेयरहरू हुनुहुन्छ भनेपछि मेन स्कोरर त रोनाल्डो हो नि त। आज रोनाल्डोलाई चेक बस्छ कङ्गोको होइन मतलब, अनि चेक बस्छ, गाह्रो चाहिँ हुन्छ उसलाई।
के गाह्रो हुनसक्छ रोनाल्डोको लागि चाहिँ,
उसले चाहिँ त्यो गाह्रो हुँदाखेरि चाहिँ गाह्रोमा सजिलो बनाउनु पऱ्यो।
त्यो प्रेसरलाई चाहिँ कसरी ह्यान्डल गर्छ भन्ने कुरा भयो।
अब प्रेसरलाई आफूले चाहिँ ह्यान्डल गरेर अलिक कुल भएर आफूले चाहिँ अब कहाँ कुद्ने, कहाँ गोल हान्ने, कस्तो बल खेल्ने, त्यो चाहिँ आफूले सम्झेर चाहिँ खेल्यो भने चाहिँ उसले आज गोल गर्छ, जित्छ पनि होइन। अब होइन प्रेसर लिएर अब एउटा गेम एउटा दुइटा मिस्टेक हुँदैमा चाहिँ अलिकति प्रेसर लियो भने चाहिँ अलिक गाह्रो हुन्छ, किनकि हामीले नि सबैको गेम हेरिरहेको छौँ हामी, एटलिस्ट म खेल्दा पनि अब त्यो प्रेसर गेममा एउटा दुइटा बिग्रेपछि आफै रिसायो भने आफ्नो गेम बिग्रिन्छ क्या। त्यसैले आफूले कुल भएर चाहिँ होइन, साथीभाइले कराउँछ ओके म नेक्स्ट टाइम चाहिँ राम्रो गर्छु, साथीले पनि नेक्स्ट टाइम राम्रो गर भनेर भनेपछि अनि त्यो राम्रो हुन्छ क्या। भनेपछि उसले पनि आज गाइड गर्नु पऱ्यो, एज अ क्याप्टेनको रूपमा पनि उसले ह्यान्डल गर्नु पऱ्यो, एज अ स्कोरर पनि गर्नु पऱ्यो, उसले टिमलाई सम्हाल्नु पऱ्यो भने चाहिँ आफू चाहिँ कुल भएर प्रेसरलाई अलिकति कम गरेर खेल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब बालोन्डियार होस् अथवा गोल स्कोरको कुरा होस् होइन, हरेक कुरामा चाहिँ रोनाल्डोले आफूलाई चाहिँ अब्बल साबित गरिसकेका छन्।
हजुर
तर पनि कहीँ न कतै एउटा विश्वकपको ट्रफी चाहिँ आफ्नै पालामा चाहिँ होइन जित्नु पाएदेखि, आफ्नो देशलाई जिताउनु पाएदेखि चाहिँ एउटा सफल रूपमा चाहिँ एउटा सेफ ल्यान्डिङ हुन्थ्यो भन्ने चाहिँ छ। तर बिहान जसरी मेसीले ह्याट्रिक गरे त्यसपछि रोनाल्डोमाथि पनि त्यो एउटा दबाब छ, प्रेसर छ भनेर भनिएको छ।
हजुर, त्यो त अभियसली हो, किनकि नि अब वर्ल्डमै नि अब फ्यानहरूको मेस्सी, रोनाल्डो, एम्बापे, नेमार भनेर एउटा फ्यानको एउटा ग्रुपिजम छ नि त। त्यो भएको कारणले अब मेस्सीले हानिसकेपछि त मेस्सीको फ्यानलाई त एकदम खुसी भइसक्यो नि त। अब त्यो फ्यानको लागि भए पनि उसको लागि त अब प्रेसर भयो नि त, मैले पनि गोल देखाउनुपर्छ मेरो फ्यानको लागि भनेर रोनाल्डोलाई लाग्छ नि त। त्यो एक प्रकारले उसलाई प्रेसर पनि आइसक्यो होइन। त्यो प्रेसर चाहिँ लिनु भएन। त्यो प्रेसर लिएर मैले गोल गर्नुपर्छ भनेर प्रेसर लिएर गेम खेल्यो भने सेल्फिस पनि हुन्छ, अलिक स्कोर पनि निस्किँदैन होइन। त्यो उसमा अब उसले गेम पनि हेऱ्यो होला सायद, किनकि गेम हेऱ्यो, हेरेपछि अब कस्तो कस्तो गोल गर्यो मेसीले, कस्तो खेल्यो, उसको प्रदर्शन आज कस्तो भयो एज अ होल 90 मिनट्समा उसले सबै हेरिसक्यो नि त। अब भनेपछि उसले पनि अब मैले गर्नुपर्छ है भन्ने उसलाई छ, एक प्रकारको दबाब पनि छ। भनेपछि अब त्यो सबै फ्यानलाई पनि छ कि आज मेसीले ह्याट्रिक गर्यो, मेसीको फ्यानहरू खुसी छ, अब मेरो रोनाल्डोले पनि हान्नुपर्छ भन्ने एउटा फ्यानलाई नेपालमा पनि छ, वर्ल्डभरि नै छ क्या। भनेपछि अब उसलाई प्रेसर छ, उसले अब त्यो प्रेसरलाई चाहिँ लिनु सक्नु पर्यो।
मेसीको फ्यानको नजरबाट चाहिँ जसरी तपाईँले आफ्नो सबै कुरालाई चाहिँ मेसीको कुरालाई चाहिँ आफूसँग जसरी रिलेट गरेर लिनुहुन्छ, बुझ्नुहुन्छ होइन, त्यो नजरबाट हेर्ने हो भनेदेखि चाहिँ मैदानभित्र र मैदान बाहिर रोनाल्डो कस्तो खेलाडी हुन्?
एउटा राम्रो हो, किनकि अब एज अ मेसीले पनि उसले राम्रो साथी मानेर हिँडेको छ। उनीहरू अब गेममा अब त्यो आमुनी सामुनी भेट्दाखेरि त तपाईँको त्यहाँ त दुश्मनै भयो नि त, एउटा अपोनेन्ट नै भयो। त्यसमा त हामीले त्यो गेमको के छ रुल्स त्यो लेभलमा हामीले खेल्नुपर्ने हुन्छ होइन। अब त्यहाँ लडेको बेलामा हामीले हात उठाउनु पर्ने, ह्यान्डसेक गर्नुपर्ने, ओके गेटअप भनेर त्यो चेयरअप गर्ने छुट्टै छ। तर त्यो आउट अफ गेम चाहिँ बाहिर चाहिँ हामीले चाहिँ हेर्दाखेरि हामी पनि अब कति साथीहरू अब आर्मी पुलिससँग खेलिरहेको हुन्छ, त्यसमा मेरो साथीहरू छ होइन। भनेपछि त्यो गेममा मात्र हाम्रो अपोनेन्ट हो क्या, बाहिर आएपछि हामी एकदम फ्रेन्डली साथी नै हो। उसको पनि साथी मेसी राम्रो हो, किनकि पहिला पहिला चाहिँ अब लाग्थ्यो होला त्योभन्दा म राम्रो, मभन्दा त्यो राम्रो भन्ने घमण्डी सबैमा हुनु भएको जस्तो देखिन्थ्यो। अब हामीले हेर्दाखेरि चाहिँ एक प्रकारले मेसीको साइडमा हेर्दा पनि मेसी त्यस्तो र यता साइडमा हेर्दा पनि रोनाल्डो त्यस्तो देखिन्थ्यो। तर अलि हाल लास्ट वर्ल्ड कप अथवा त्योभन्दा अगाडि हामीले हेर्दाखेरि दुवैमा चाहिँ एकदम राम्रो थियो। जसले फ्यानले दुश्मनै यो दुश्मन भने पनि दुवैजना चाहिँ एकदम राम्रो फ्रेन्ड देखेको छ मैले। त्यो सबै यसो बाहिर भेट्दा प्रोग्रामहरूमा भेट्दाखेरि चाहिँ राम्रो साथी, किनकि यसो इन्टरभ्यू हेर्छ नि त हामी पनि, मेसीले पनि उसको एकदम आफ्नो चर्चा गरेर हुन्छ, रोनाल्डोको रोनाल्डो नै मेसीको अब एउटा भनिरहेको हुन्छ।
तपाईँको आफ्नो नजरमा चाहिँ कस्तो लाग्छ?
राम्रो छ उसको। अब सबै उसको सेलिब्रेसनदेखि धेरै फेमस छ होइन। हुन त सबै आफ्नो सेलिब्रेसन फेमस नै छ, मेसीको, एम्बापेको, नेमारको सबैको छुट्टै फेमस छ। तर उसको चाहिँ वर्ल्डभरि नै धेरै छ नि त, मतलब त्यो सेलिब्रेसन। त्यसले गर्दाखेरि उसको अब गोल गर्ने क्षमता एउटा हाई भली हाने गोल त्योदेखि लिएर हरेक कुरा हुन्छ नि। अब करियरमै उसको हेर्दाखेरि राम्रो छ, स्ट्रगल गरेको प्लेयर हो। सो हामी पनि त्यही फेजबाट स्ट्रगल गर्दै आएको भएर पनि एउटा स्ट्रगल गर्ने प्लेयरले अर्को स्ट्रगल गर्ने प्लेयरको चाहिँ हामी पिरहरू सबै एउटा सबै बुझ्छौँ कि भनेपछि धेरै राम्रो छ। उसले मिहिनेत गरेर हार्डवर्किङ हो। अब मेसीलाई सबैले गड गिफ्टेड भन्छ, गड हो हुन पनि हो। हेऱ्यो भने फिजिकली रूपमा त फिट छैन नि होइन, हाइट छैन, अरू रोनाल्डोको लेभलमा त हाइट पनि छैन मेसीको। तर उसले के गर्छ, गोल गर्छ, उसको फेमस छ, गड गिफ्टेड छ भनेपछि उसको पनि धेरै राम्रो छ। उसले स्ट्रगल, उसले सङ्घर्ष गरेर मेहनत गरेर हजुर मेहनत प्रमाणित गरेको प्लेयर हो।
सङ्घर्ष मेहनत गरेर आफूलाई प्रमाणित गरेको प्लेयर हो।
सो सब मलाई राम्रो लाग्छ। अब हामीले त्यो त्यस्तो बेलामा एप्रिसिएट गर्नुपर्छ, किनकि राम्रो प्लेयरलाई राम्रै भन्नुपर्छ र नराम्रोलाई नराम्रै भन्नुपर्छ, किनकि त्यो भोलिको दिनमा उसले सुधार्ने मौका पनि पाउँछ नि त। सो राम्रो छ। अनि आज उसले चाहिँ प्रमाणित गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि अब अहिलेसम्म उसको करियरमा जति पनि उसले क्लबहरूको लागि धेरै ट्रफी जित्यो, अल नासरमा आएर ट्रफी दिलायो, अस्ति भर्खर लिग दिलाइसक्यो अल नासरमा साउदीमा भनेपछि अब उसलाई एउटा प्रेसर छ कि अब मेरो यो लास्ट वर्ल्ड कप हो, मैले देशको लागि पनि वर्ल्ड कपमा एउटा ट्रफी दिन पाएँ चाहिँ उसलाई चाहिँ राम्रो हुन्थ्यो र मलाई पनि राम्रो हुन्थ्यो, मेरो सबै फ्यानहरूलाई राम्रो हुन्थ्यो भन्ने उसलाई पनि लागेको छ। सो उसलाई त्यसको लागि पनि रोनाल्डोले भरेको गेममा चाहिँ प्रमाणित गर्नुपर्छ जस्तो लाग्छ।
अब अर्को खेलमा जाउँ। अब आज अब राति नै हुने खेलमा चाहिँ इङ्ल्यान्ड र क्रोएसिया भिड्दैछन्।
हजुर
इङ्ल्यान्ड भन्ने बित्तिकै ह्यारी केनको नाम चाहिँ हाम्रो दिमागमा आउँछ, क्रोएसिया भन्ने बित्तिकै लुका मोड्रिचको नाम चाहिँ हाम्रो दिमागमा आउँछ।
हजुर हजुर।
कस्तो लाग्छ तपाईँलाई यो खेल चाहिँ कस्तो हुन्छ होला?
दुवै टिम अब तपाईँको युरोपको टिम हो। सो राम्रो एउटै एउटै लेभलको गेम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, कम्पिटिसन हुन्छ जस्तो लाग्छ। किनकि यतापट्टि इङ्ल्यान्ड भनेको धेरै नै अब विश्वकप जितिसकेको टिम हो। सो क्रोएसिया त छैन। अब तपाईँको अब 2018को वर्ल्ड कपमा सेकेन्ड भएको टिम हो, अब त्यो सानोतिनो होइन, राम्रो टिम हो। सो इङ्ल्यान्डमा पनि धेरै इतिहास बोकेको टिम हो, धेरै राम्रो राम्रो प्लेयरहरूले धेरै धेरै रेकर्ड राम्रो राखेर तपाईँको इङ्ल्यान्डमा डेभिड बेकह्यामले त्यत्रो राम्रो प्रदर्शन गरेर उसले पनि होइन वर्ल्ड कप खेलेर त्यत्रो विश्वव्यापी भएको प्लेयरहरू त्यहाँबाट उत्पादित भइसकेको छ भनेपछि इङ्ल्यान्ड पनि अब राम्रो टिम हो। भनेपछि क्रोएसियामा तपाईँको 2018मा सेकेन्ड भएको टिम भनेपछि त त्यसमा त धेरै इतिहास बोकेको छ। अझ पनि अहिलेसम्म 26मा आउँदा त तपाईँको अस्तिको 22मा थर्ड भएको छ भनेपछि तपाईँको यो 4 वर्षमा त धेरै राम्रो राम्रो प्लेयरहरू पनि निस्किसकेको छ होइन, प्रडक्ट भइसक्यो भनेपछि त दुवै टिममा मलाई लाग्छ 50-50 चान्स छ जित्नेमा।
यो खेल
किनकि हजुर खेल हो भन्न सकिँदैन त्यो कुरा चाहिँ हामीले होइन। अब सबैले 3 पोइन्टको लागि खेल्ने हो, अब 3 पोइन्ट सक्यो भने हामी ड्र गर्नुपर्छ भन्ने हुन्छ। जहाँसम्म लाग्छ मलाई यो दुइटै टिम चाहिँ 50-50 हुन्छ जस्तो लाग्छ।
रोमाञ्चक पनि हुन्छ होला जस्तो लाग्छ, किन भन्दा उपाधिबाट टाढी राखेको टिम हो, उपाधिको नजिक पुगेर अनि फेरि ब्याक हुँदाखेरिको त्यो पीडालाई चाहिँ बिर्साउने प्रयास चाहिँ पहिलो खेलबाट नै गर्नेछ।
हजुर, रोमाञ्चक हुन्छ। हजुर हजुर हजुर
र इङ्ल्यान्ड पनि सुखद सुरुवात गर्नेछ, जो चाहिँ ह्यारी केनको कप्तानीमा ग्राउन्डमा उत्रिँदैछ। ह्यारी केन पछिल्लो समय निकै लयमा छन् र उनलाई पनि गोल्डन बुटको एउटा दावेदारको रूपमा हेरिएको छ। उनको प्रदर्शन पनि कस्तो हुन्छ भनेर इङ्ल्यान्डका फ्यानहरूको एउटा नजर केनमाथि रहनेछ।
हजुर।
यता लुका मोड्रिच जो अनुभवी खेलाडी छन् होइन, उनले आफ्नो अनुभवको प्रयोग चाहिँ इङ्ल्यान्ड विरुद्ध आजको खेलमा गर्नेछ। नतिजाको हिसाबमा प्रेडिक्ट गर्ने बेलामा चाहिँ कसको पक्षमा कति गोल हुन्छ होला जस्तो लाग्छ प्रेडिक्ट गर्दाखेरि?
प्रेडिक्ट गर्दा चाहिँ अब जहाँसम्म लाग्छ मलाई चाहिँ 2-1 हुन्छ जस्तो लाग्छ। इङ्ल्यान्ड 2 क्रोएसिया 1।
क्रोएसिया 1।
हजुर
यो खेल कस्तो हुन्छ र नतिजा के आउँछ यो भरेको खेलले नै थाहा हुन्छ।
हजुर।
अर्को खेल हुँदैछ भोलि बिहान 4:45 बजे घाना र पानामा। यो समयको महत्त्वपूर्ण खेल हो यो। यो खेल चाहिँ कस्तो हुन्छ भन्ने अनुमान गर्नुहुन्छ?
अब घाना अब अफ्रिकाको टिम हो होइन, सबै राम्रो राम्रो अलिकति बलियो नै हुन्छ। अनि पानामा भनेको अब तपाईँको एसियाको जस्तो लाग्छ मलाई चाहिँ यो टिम चाहिँ होइन। त्यही भएर पनि अब दुवै टिम हेर्दाखेरि चाहिँ आफ्नो टिमबाट चाहिँ स्ट्रङ नै छ। भोलिको अब भरेको गेममा फर्स्ट गेम हो उहाँहरूको होइन, सबैजना दुइटै टिमले चाहिँ के गर्छ 3 पोइन्टको लागि नै लड्ने हो। अब सकेन भने अब 1 पोइन्ट लिन खोज्छ भनेपछि मलाई जहाँसम्म लाग्छ घानाले पानामालाई जित्छ होला, किनकि पानामाको यो दोस्रो वर्ल्ड कप हो। घानाको चाहिँ पाँचौँ पटक भनेपछि उसले धेरै कुराहरू सिकिसकेको हुन्छ। वर्ल्ड कपमा गएपछि त हरेक कुरा सिकिन्छ टिमले भनेपछि हामी नै कुनै बाहिर एब्रोडमा कुनै होइन फ्रेन्डली म्याचहरू खेल्न गयो भने वान डे अथवा फोर नेसन खेल्न हामी धेरै कुरा सिकिन्छ त्यहाँबाट भनेपछि घाना एक्सपिरियन्सको हिसाबमा हेऱ्यो भने पाँचौँ पटकमा विश्वकप खेलिसकेर अनुभव धेरै छ।
विश्वकप खेलिसके एउटा अनुभव चाहिँ छ।
पानामा दोस्रोचोटि भनेपछि अब पानामाले कुनै पनि गेम जितेको छैन, उसको लागि चाहिँ फर्स्ट जितको लागि चाहिँ उनीहरूले के गर्नु पर्यो, मिहिनेत गर्नुपर्ने छ भनेपछि घानाले धेरैचोटि अनुभव बटुलेको छ। घानाले चाहिँ मलाई पानामासँग जित हासिल गर्छ जस्तो लाग्छ।
अब उत्कृष्ट तेस्रो स्थानमा रहने टिम पनि अघिल्लो चरणमा जाने भएको हिसाबले चाहिँ यो दुईजनाको लागि चाहिँ यो खेल चाहिँ निकै महत्त्वपूर्ण छ जस्तो लाग्छ।
हजुर हजुर हजुर।
यो उज्बेकिस्तान र कोलम्बिया खेल्दैछन्, यो दुईटा खेलको नतिजा र मैदानमा चाहिँ कस्तो प्रदर्शन गर्छन् होला जस्तो लाग्छ?
अब कोलम्बिया भनेको धेरै राम्रो टिम हो होइन, लास्ट धेरैचोटि खेलिसकेको वर्ल्ड कप खेलेको टिम हो। सो उज्बेकिस्तानको चाहिँ फर्स्ट एसियाबाट फर्स्टचोटि वर्ल्ड कप खेल्दैछ त्यो टिमले भनेपछि अब तपाईँको यसो हेर्दाखेरि पनि सरासरी हामीले डाइरेक्टली हेर्दा पनि कोलम्बियाले नै अब डोमिनेट गर्छ जस्तो लाग्छ, किनकि उज्बेकिस्तान फर्स्ट टाइम हो, उहाँहरूले धेरै अब धेरै कुराहरू बटुलेको छैन, अनुभव छैन।
अनुभव छैन, एक्सपिरियन्सको कम छ।
सो अब अलिकति तयारी पनि पुगेको हुँदैन, किनकि हुन त वर्ल्ड कपमा पुग्नलाई तयारी धेरै नै ठुलो हो, ठुलो गरेर त्यहाँसम्म पुगेको हुन्छ उनीहरूले स्टेप बाई स्टेप स्टेप गर्दा गर्दा वर्ल्ड कपमा क्वालिफाई भएपछि वर्ल्ड कप खेल्न पाइन्छ भनेपछि उहाँहरूसँग पनि एउटा प्लान छ, प्लान भएर नै अब वर्ल्ड कप पुग्यो हो भनेपछि कोलम्बियामा झन् पहिलादेखि नै अनुभव भएको भएर चाहिँ अब उहाँहरूसँग अलिकति धेरै एडभान्टेज हुनसक्छ जस्तो लाग्छ मलाई। सो कोलम्बियाले नै डोमिनेट गरेर उज्बेकिस्तानलाई चाहिँ जित्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर अब उज्बेकिस्तान अब हाम्रै क्षेत्रबाट गएको हिसाबले चाहिँ होइन, अलिकति एट्याचमेन्ट त हुन्छ होला हाम्रो।
हजुर, हामीले चाहिँ एउटा यस्तो हो, मलाई आफ्नो एसियाबाट गएको होस् या कुनै पनि युरोपबाट आओस् अथवा अफ्रिकाबाट आओस्, तर फर्स्ट जुन टिम जान्छ नि त्यो टिमलाई चाहिँ मैले सपोर्ट गर्छु, किनकि अलिकति एउटा भयो भने राम्रो गरोस्, अहिले राम्रो गर्नु अर्को वर्ल्ड कपमा उनीहरूले पनि फेरि राम्रो गर्न सक्छ भन्ने मलाई लाग्छ क्या। किनकि त्यही भएर हामीले पनि आफ्नो झन् नजिकको एसियनको टिमलाई त हामीले हेरिहाल्छौँ, किनकि त्यसै बलियो छ कोलम्बिया भनेपछि हाम्रो सपोर्ट चाहिँ के हुन्छ भनेपछि मेरो सपोर्ट चाहिँ उज्बेकिस्तानलाई हुन्छ, किनकि हजुर नतिजा जसको पक्षमा गए पनि हामीले चाहिँ आफ्नो सपोर्ट चाहिँ उज्बेकिस्तानलाई गर्नुपर्छ जस्तो लाग्छ मलाई।
उज्बेकिस्तानलाई हुनेछ, नतिजा जसको पक्षमा गए पनि। अब यो पटकको विश्वकपमा चारवटा टिमले चाहिँ डेब्यू गरे होइन, उज्बेकिस्तान अब जो चाहिँ डेब्यूको प्रतीक्षामा छ, धेरै समय पनि बाँकी छैन, अब डेब्यूको त्यो घडी चाहिँ कम हुँदै गइराखेको छ, हाम्रो पनि ढुकढुकी चाहिँ बढ्दै गइराखेको छ होइन।
हजुर
त्यसपछि जोर्डनले डेब्यू गरे, आज 3-1 को हार बेहोर्यो र केप भर्डेको त शानदार प्रदर्शन भयो स्पेनसँग जुन गोलरहित बराबरीमा भनेदेखि।
हजुर
अर्को टिम थियो कुराकाओ जो चाहिँ जर्मनीसँग 7-1 को फराकिलो हार बेहोर्यो र चारवटा टिममा एकदम अहिलेसम्म अब उज्बेकिस्तानको प्रदर्शनलाई छोड्ने हो भनेदेखि केप भर्डेको प्रदर्शन चाहिँ निकै शानदार थियो, जसलाई चाहिँ यो पहिलो खेललाई हेर्ने हो भनेदेखि नकआउटमा पुग्न सक्ने एउटा बलियो टिमको रूपमा हेरिएको छ।
साथी हजुर
अब एकचोटि फर्किएर चाहिँ तपाईँको व्यक्तिगत जीवनमा जाउँ हामी, कस्तो चलिरहेछ आजभोलि?
हजुर
अब खेल जीवनबाट सन्यास लिइसकेपछि प्रशिक्षणमा व्यस्त हुनुहुन्छ यहाँ।
हजुर। म चाहिँ आजभोलि चाहिँ अब एउटा हाम्रो क्लबमै अब ट्रेनिङ गरिरहेको छु। अनि त्यस पछाडि स्याटरडे स्याटरडे ग्रासरुट भइरहेको छ एपिएममा, अनि त्यसमा पनि म इन्भल्भ छु। अनि त्यही हो, ट्रेनिङ गर्ने आउने अनि आफ्नो अब कसरी चाहिँ आफूलाई पनि फिटमा राख्ने भन्ने कुरा भइरहेछ, त्यसैमा बिजी छु आजकल।
अब नेसनल टिममा लामो समय बिताउनु भयो यहाँले होइन, 35 गोलको कीर्तिमान चाहिँ यहाँको नाममा छ, जो चाहिँ अहिले चाहिँ नेपालको लागि सर्वाधिक गोल गर्नेमा दोस्रो खेलाडी हुनुहुन्छ।
हजुर
पहिलो हुनुहुन्थ्यो यहाँ साम्बाले यहाँको रेकर्ड तोड्दै चाहिँ त्यसपछि उनले जसरी गोल गर्दै चाहिँ आफूलाई चाहिँ अग्रस्थानमा ल्याएकी छन् र तपाईँ दोस्रो हुनुहुन्छ, कस्तो लाग्छ?
हजुर। अब सबै हेर्दाखेरि खुसी लाग्छ, किनकि अब 35 गोल भनेको त अब सानो कुरा पनि होइन।
सानो कुरा होइन,
त्यहाँसम्म त्यतिसम्म गोल पुऱ्याउँदा कति धेरै दुःखहरू गरेँ मैले होइन। अब मेन त अब नेसनल टिममा आउन पनि कति धेरै दुःख गरेँ, गाउँदेखि क्षेत्र क्षेत्र जिल्ला जिल्लाबाट क्लब क्लबबाट नेसनलमा जान त धेरै नै तिन चारवटा स्टेप लिनुपर्छ नि हामीले। त्यो स्टेपसम्म पुग्न धेरै कुरा झेल्यो, दुःख झेल्यो, घाम पानी धेरै सह्यो होइन। भनेपछि अब एउटा एज अ प्लेयरको लाइफ टाइम नै अब फुटबलमा बिताएको छु मैले, भनौँ न एउटा 20 इयर्स अब 21 वर्ष चाहिँ 60बाट 81सम्म खेलेँ त्यो एउटा डोमेस्टिकमा, अनि 10 वर्ष चाहिँ आफ्नो उसमा खेलेँ, भनौँ न आफ्नो देशको लागि खेलेँ।
देशको लागि।
भनेपछि अब लगभग मैले टुर्नामेन्ट भएको भए धेरै हुन्थ्यो होइन, गोलहरू पनि अब टुर्नामेन्ट भइदिएन, हजुर गेम पनि भएन।
त्यो समयमा त गेम पनि धेरै हुन्थेन।
तपाईँको 1-1.5 वर्षमा 2 वर्षमा एउटा साफ च्याम्पियनसिप हुन्थ्यो, अनि त्यस्तो फोर नेसन कपहरू अरू कुराहरू फ्रेन्डली म्याचहरू धेरै भएन हाम्रो लागि, थोरै थोरै भयो।
साफ च्याम्पियन्स।
तर कुवेत कतारमा गल्फमा गऱ्यौँ हामीले, त्योभन्दा माथि लेभलमा हामी एसियातिर गएनौँ हामी। सो अब त्यति बेला अब हामीले धेरै अलिकति अनुभव पनि म्याचको चाहिँ गर्न पाएन। अनि अब यति 21 वर्षमा अब मैले एउटा हुन्छ नि एउटा अब एउटा केटीको लागि 21 वर्ष भनेको त थोरै होइन नि त नि, धेरै ठुलो लामो करियर फुटबलको। त्यति वर्षसम्म खेल्दाखेरि चाहिँ अब धेरै कुराहरू दुःख गऱ्यो सुख गऱ्यो, अनि यहाँसम्म छु। अझै पनि म चाहिँ अब यहीँ फुटबलमा लाग्छु भनेर फुटबललाई छोडेको छैन, आफ्नो कोचिङलाई पनि अगाडि बढाइरहेको छु होइन। कसरी राम्रो गर्ने, अब भोलिको दिनमा मैले यति वर्ष बटुलेको ज्ञानहरू, आफूले गरेको नलेजहरू फुटबल सम्बन्धी नै मैले दुई चारवटा कुराहरू राम्रो चाहिँ मैले अरूलाई दिएर चाहिँ आफू चाहिँ बस्न पाएँ भने चाहिँ अलिकति आफूलाई नै सन्तुष्टि।
खेलाडीको रूपमा जति सफल हुनुहुन्थ्यो, अब अहिले कोच भइसकेपछि पनि आफूलाई त्यसरी नै प्रमाणित गर्नको लागि चाहिँ लागि परिराख्नु भएको छ।
हजुर हजुर, त्यही हो। अब कि फुटबल छोड्नु पर्थ्यो होइन, फुटबलमै लाग्ने भएपछि मैले त्यो चाहिँ आफूले सोच बनाइरहेको छु कि अब चाहिँ खेल्न छोडिसकेपछि केही चाहिँ दिउँ बहिनीहरूलाई अथवा भाइ बहिनीलाई चाहिँ केही दिउँ, भोलिको दिनमा मैले दिएको कुराले अलिकति मतलब मोटिभेट भएर भोलिको दिनमा ठुलो ठाउँमा पुग्न सकिन्छ कि भन्ने कुरा लाग्छ मलाई। किनकि मिहिनेत गर्नुपर्छ, दिने चाहिँ अब हामीलाई पनि कोचले गुरुले वे देखाइदिनु भएको हो, हामी त्यो बाटोमा हिँडेर हामीले आफूले मिहिनेत गऱ्यो नि त। हामी अब कोच एज अ कोच त अब देखाउने मात्र हो, गर्ने त प्लेयर नै हो। अब भोलिको दिनमा अब हामीले राम्रो सिकाओस् या नराम्रो सिकाओस्, खेलाडीले गरेन भने त त्यहाँ मिहिनेत गरेन भने त त्यो फाइदा देखिँदैन।
देखिँदैन त्यो त।
सो अब सबै कुरा चाहिँ खेलाडीमै भर पर्छ होइन। अब खेलाडीले बुझ्नु पऱ्यो म अब यही लेभलमा खेल्ने हो कि म मेरो फुटबल नै मेरो एउटा लक्ष्य एम हो कि भोलिको दिन म यसमै के गर्छु भनेर लागेपछि खेलाडीले चाहिँ त्यहीमै राम्रो गर्नुपर्छ होइन, मिहिनेत गर्नुपऱ्यो, आफू लाग्नु पऱ्यो। एक दिन खेलेर हुँदैन यसमा चाहिँ, तपाईँको बरु निरन्तर त मिहिनेत गर्नुपऱ्यो।
निरन्तरको मेहनत आवश्यक छ।
निरन्तर कसरी भन्दाखेरि हप्तामा एकचोटि बरु हामी रेस्ट लिन सक्छौँ होइन, तर एकचोटि खेलेर चाहिँ 6 दिन रेस्ट गरेर चाहिँ हामी खेलाडी बन्दैन।
6 दिन त मेहनत गर्नुपर्छ।
म त्यही भन्छु सबैलाई, मिहिनेत गर्नुपऱ्यो। अथवा राइजिङ स्टार छ भने तपाईँले दुईचोटि पनि ट्रेनिङ गर्न सक्छ, त्यो त आफूलाई थाहा हुन्छ नि, मैले कति चाहिँ इफोर्ट लाउन सक्छ, मैले कति चाहिँ म मतलब प्रेसर खान सक्छु, मैले कति चाहिँ रेस्ट चाहिन्छ मलाई, मेरो आज मेरो मसलहरू सब विक भएको छ, थाकेको छ, रेस्ट गर्नुपर्छ, त्यो खेलाडीलाई थाहा हुन्छ नि त। सो अनि दुई टाइम ट्रेनिङ गरिहाल्यो भने त्यो राइजिङ स्टार यदि ठुलो लामो घोडाको रेस राख्ने भने जस्तै लामो चाहिँ उसको टार्गेट छ भने चाहिँ दुईचोटि मिहिनेत गर्नुपर्छ। यदि त्यो नगरेको खण्डमा चाहिँ त्यो खेलाडी चाहिँ भोलिको दिनमा म यहाँ पुग्छु भनेर चाहिँ नसोचे नै हुन्छ। एक टाइम हजुर, एक टाइम हप्तामा एकचोटि मात्र ट्रेनिङ गरेर पुग्दैन होइन, बरु एक दिन चाहिँ रेस्ट गरेर 6 दिन चाहिँ आफू ट्रेनिङ गर्नुपर्छ, तब अनि त्यो खेलाडी चाहिँ भोलिको दिनमा लामो समयसम्म पुग्न सक्छ।
मेहनत चाहिँ गर्नुपर्छ। त्यो डेब्यू खेलको ह्याट्रिक र 35 गोलको त्यो कीर्तिमान कसरी सम्झनुहुन्छ यो दुईटा कुरालाई?
हजुर हजुर। त्यो बेलामा तपाईँको अब ह्याट्रिक गर्नु भनेको त अब एउटा प्लेयरलाई मैले अघि पनि भनिहालेँ होइन, एक गोल गरेपछि अर्को गोल गरौँ, त्यो भोक हुन्छ क्या, हङ्गर, अब 2 गोल गर्छु कि 3 गोल किन गर्न सक्दैन त मैले भन्ने त्यो भित्र हुन्छ क्या। त्यो बलको मुभमेन्टहरू भइरहेको हुन्छ, सिचुएसन गेममा त्यस्तै भइरहेको हुन्छ, कति बेला मसँग बल आउँछ, कति बेला चाहिँ मैले त्यो बल लगेर चाहिँ गोल गर्ने, मैले मुभमेन्ट बनाउने हो, मुभ गर्ने हो, त्यो फिल हुन्छ कि त्यो भित्र चाहिँ। अनि त्यति बेला चाहिँ अब तपाईँको ट्याक्क आफूले सोचेको जस्तो भएपछि स्कोर पनि निक्लिन्छ क्या। अनि ह्याट्रिक भएपछि त त्यसै खुसी भइहाल्यो होइन। खुसी त अब एउटा आफ्नो लागि नि फाइदा भयो, रेकर्ड पनि हुन्छ होइन, अब टिमको लागि नै राम्रो भयो। त्यो सोचेर त पहिला सुरुमा चाहिँ टिमलाई सोचेर खेलिन्छ, आफ्नो लागि पनि सोचेर खेलिँदैन त्यहाँभित्र गएपछि। आज चाहिँ मैले जितेँ भने के मेरो नाम बस्दैन नि त, देशको नाम हो, देश होल नेपाल देश आउँछ भनेपछि सुरुमा मैले देशलाई सम्झिन्छु, पछि खेल्दै गएपछि आफ्नो लागि स्कोर बढ्दै गएपछि चाहिँ अब मैले एक गोल गरेँ अब किन नगर्ने अर्को भन्ने क्वेसन आउँछ। गर्दै गर्दै गयो अनि 3 गोल गऱ्यो त्यो बेलामा, अनि एकदम खुसी भएको थियो अब होइन। त्यो बेलामा अलिकति हाम्रो पनि अब पिकअप लिने समय थियो भनेपछि अब त्यति बेला चाहिँ गर्छु के सक्छ सक्छ भन्ने लाग्ने के मैदानमा। म त अरू टिम अरू प्लेयरहरू लडेर 2-3 मिनट चाहिँ ग्राउन्डमै सुत्दिन्थ्यो होइन, तर म चाहिँ अहिलेसम्म मलाई सबैले भन्छ, म आफूले पनि आफूलाई फिल गर्छु कि आफूले आफूलाई पनि हेर्दाखेरि चाहिँ लड्ने बित्तिकै त्यो एकदमै त्यो सिरियस इन्जुर्ड होस् अथवा माइनर सानो इन्जुर्ड होस्, त्यो छिटो उठिहाल्ने कि त्यो चाहिँ मेरो बानी नै अहिलेसम्म पनि। अहिले पनि म हल्का खेल्छु, यताउति खेल्छु होइन, त्यो धेरै सुतेर बसिराख्ने ग्राउन्डमा होइन, त्यस्तो चाहिँ कहिले गरेन। अन the spot नै लड्छु, उठिहाल्ने क्या, त्यस्तो खालको जोस थियो कि मसँग। अहिले पनि त्यो जोस छ, तर हाम्रो एजकोले अब त्यो हुन्न, तर त्यो एज अनुसार हुन्छ होइन। त्यो बेलामा चाहिँ हामी चाहिँ गर्छु भन्ने भावना लाग्थ्यो कि मलाई। त्यो सम्झिँदा अहिले चाहिँ अब त्यो जोस छैन, तर पनि अब आफ्नो लेभलमा केमा लागिरहेको छु त्यो जोस त मसँग छ नि त अहिले पनि।
त्यो 35 गोल जुन अन्तिम गोल भयो यहाँको होइन, कीर्तिमानी गोल हो, त्यो समयमा चाहिँ सर्वाधिक गोलकर्ता हो तपाईँ।
हजुर हजुर हजुर।
त्यो 35 गोललाई चाहिँ कसरी सम्झनुहुन्छ?
35 गोल मैले 12 साउथ एसियनमा गरेको यहाँनिर तपाईँको I think मलाई लाग्छ श्रीलङ्कासँग होला सायद, श्रीलङ्कासँग हो साउथ एसियनमा यहाँनिर तपाईँको उसमा बारोसा सिलोङमा। त्यो गोल चाहिँ अब तपाईँको भन्नुपर्दा म इन्जर्ड पनि भएको थिएन। अब मलाई लाग्थ्यो अब मेरो पनि अब एज जाँदैछ, आफ्नो आफ्नो पर्फर्मेन्स हुन्छ नि त, अब प्रदर्शन कस्तो भइरहेछ, राम्रो छ कि नराम्रो, अब फर्स्ट लास्ट इयरभन्दा कस्तो छ यसपालि मेरो, आफूले आफूले कम्पेयर गर्दाखेरि चाहिँ त्यो लेभलको छ कि छैन 1 इयर लास्टको भन्दा त्यो लेभल मलाई लाग्थ्यो कि अब चाहिँ मेरो लास्ट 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 हुन्छ कि जस्तो फिल भइरहेको थियो। इन्जर्ड पनि त्यो गोल हानेँ अनि 35 गोलको रेकर्ड पनि राखेँ आएँ। त्यसपछि इन्जर्ड भयो प्र्याक्टिसमा यहीँ हाम्रो एपिएफ हलचोकमै तपाईँको त्यो गेम खेलेर आएको 4-5 महिना म इन्जर्ड भइहालेँ। त्यसपछि इन्जर्ड भएपछि तपाईँको एज जाँदै गएपछि त अलिकति फर्किन गाह्रो हुन्छ नि त।
कमब्याक गर्नु गाह्रो भयो।
हजुर त्यो बेलामा चाहिँ तपाईँको मलाई गाह्रो भएको थियो कि म फर्किन्न कि भन्ने, खेलमा फर्किन्न भन्ने मलाई भएको थियो। तर भित्रबाट चाहिँ खेल्छु, कोसिस गर्छु, कोसिस एकचोटि गरेर हेरौँ होइन, कोसिस गरिहालेँ, गर्दाखेरि भइहाल्यो भने भइहाल्यो, नभए म स्टप गर्छु भन्ने लाग्थ्यो। किनकि पहिला पहिला मभन्दा अगाडि अपरेसन गरेर जमुना गुरुङ फर्केको थिएन कि, सेम ग्रान्डीमै गरेको थियो अपरेसन, उसको 13मा ग्रान्डीमा गरेको, त्यस पछाडि मेरो 16मा त्यहीँ गरेको। उसले अब उसले ब्याक टु हुन सकेन गेममा। भनेपछि मलाई पनि लाग्थ्यो म चाहिँ गर्छु, त्यो मलाई भ्याउनु पनि पर्नेछ, अपरेसन पछाडि महिला पनि फर्किन सक्छ गेममा, कोसिस गऱ्यो भने नहुने केही छैन भने देखाउनु थियो मलाई, त्यो चाहिँ थियो भित्रबाट। अनि मैले यति मिहिनेत गरेँ 1.5 वर्ष 18 महिना यति लागेँ आफै, मैले केही भनिनँ, आफ्नो लागि टाइम निकालेँ, ट्रेनिङ अनि एक्स्ट्रा टाइम निकालेँ, गरेँ गरेँ गरेँ। त्यो बेला मेरो समयमा तपाईँको फिजियोथेरापिस्ट भन्ने अब ग्रान्डीमा गरिन्थ्यो, अनि ग्राउन्ड रिह्याब पनि म आफै गरेको, म आफैले नै ग्राउन्डमा अब आफूले के गर्नुपर्छ, ग्राउन्ड विथ बल हुन्छ नि ग्राउन्ड फिल्ड त तपाईँको कोनदेखि लिएर हरेक टर्निङदेखि लिएर फुटबलमै गर्नुपर्ने हुन्छ विथ बल। भनेपछि त्यो बेला मसँग इन्स्ट्रक्टर कोही पनि थिएन कि, न फिजियोथेरापिस्ट थियो न कोही थियो। म आफैले आफैलाई त्यहाँ छुट्टै गर्दा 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 टिमसँग इन्भल्भ भएर तपाईँको 18 महिनामा मैले सेनापति खेलेको, आर्मीले गराउने वर्षमा एकचोटि सेनापति खेल्यो, राम्रो पनि गरेँ, गोल पनि गरेँ। त्यस पछाडि म 2018मा हिरो गोल्ड कपमा कलिङमा परेँ, मतलब भनौँ न सेलेक्सनमा परेँ। सेलेक्सनमा परेपछि एसियन क्वालिफायर के अरे वर्ल्ड कप क्वालिफायर कि यस्तै थियो। त्यति बेला चाहिँ म 24बाट आउट भएँ। अनि हिरो वर्ल्ड कपमा चाहिँ उडिसामा गएँ। उडिसामा गएर आइसकेपछि अनि त्यसको यो 15-20 दिनमा फिफ्थ साहबको सेलेक्सन थियो, त्यसमा नपरेपछि मैले स्टप गरेँ हो क्या। हजुर, विराटनगरको त्यसमा स्टप।
विराटनगरमा भएको थियो 19मा। तपाईँ त्यो साफ च्याम्पियनसिप खेलेर चाहिँ सन्यास लिने चाहिँ तपाईँको योजना थियो, तर त्यो योजना चाहिँ पुरा हुन सकेन।
हजुर, भएन, केही छैन, भएन। अब मान्छेको भाग्यमा जे छ त्यो भइ नै हाल्छ होइन। अब त्यो नभए पनि मैले राम्रो डोमेस्टिकमा लिन पाएँ, त्यो नि त्यसमा हजुर रङ्गशालामा मैले त्यो लिएँ, त्यो खुसी लाग्यो मलाई।
एपिएफबाट रङ्गशालामै हुनु अझै, तर पनि कहीँ न कतै त मनमा हुन्छ होला नि।
हुन्छ एउटा प्लेयर भएपछि अब जुन लेभलमा आफूले खेलिरहेको छ त्यही लेभलमा नेसनलमा, इन्टरनेसनल, अब नेसनल टिमबाट खेलिरहेको छ भने नेसनल टिमबाटै राम्रो लिउँ भन्ने हुन्छ होइन, आफ्नो क्लबबाट खेलिरहेको छ भने क्लबबाट लिउँ भन्ने सबैको त्यो लेभल अनुसारको हुन्छ। तर नभए पनि आफू कहीँ कहाँबाट आफू चाहिँ सेटिस्फाई हुनुपर्ने रहेछ भन्ने थाहा पाएँ मैले चाहिँ।
सङ्घर्ष अनि सफलता अनि असफलता होइन, सबैको एउटा स्वाद चाहिँ यहाँले लिइसक्नु भएको छ होइन।
हजुर,
एउटा हाइपमा पुगेर वाह वाह हुने बेलामा चाहिँ कस्तो फिल हुन्छ अनि अलिकति आफ्नो प्रदर्शन डाउन भइसकेपछि चाहिँ कस्तो हुन्छ भनेर के चाहिँ पाउनुहुन्छ, फरक चाहिँ कस्तो हुने रहेछ खास?
अब यति हो फरक भनेको, गरिन्जेल भने नि मान्छेले अब गरिन्जेल मात्रै वाह वाह हुन्छ भन्ने कुरा त्यो सबैलाई थाहा छ होइन। अब आफ्नो ज्यानमा रगत तातो भइन्जेल त गर्न सकिने हो नि, जब आफ्नो एज पनि जान्छ, रगत सेलाउँदै जान्छ, तब त्यहाँ बिन्दु लगाइहाल्छ होइन, स्टप भइहाल्छ। भनेपछि अब त्यो बेलामा हामीले अब आफ्नो जुन राम्रो प्रदर्शन गरेर सबैको नाममा सबैको माझमा चाहिँ आफ्नो नाम आउँदा चाहिँ अलिकति एकदमै खुसी लाग्छ। अब जब गेम डाउन भएर अब त्यो आफूले छोडिसकेपछि चाहिँ अलिकति मान्छेले चिन्न पनि कम हुन्छ नि त। खेलिरहेर एउटा फेस भिडियोमा अथवा कहीँ देखिरहेर फेस टु फेस अब नामहरू चलिराख्दाखेरि मैदानमा देखिराख्दा त अब त्यसको त अब उसको त रेकर्ड भइरहेको हुन्छ नि त, मतलब सबैले चिनिरहेको हुन्छ, वाह वाह नै भइहाल्यो, सबै संसारभरि चिनिन्छ।
मैदानमा देखिराख्दा
अहिले त झन् मिडियाले धेरै हरेक कुराहरू सोसियल मिडियामा एक्टिभ छ। भनेपछि अब तपाईँको त्यो गेम छोडिसकेपछि अब त्यो त ब्याक भयो नि त, त्यो त आउट अफ मैदान भयो, आउट अफ ग्राउन्ड भएपछि त उसलाई चिन्ने पनि कम हुन्छ। उसको अब कहाँ गयो त, उसले फुटबलमा काम गरिरहेछ कि उसले फुटबल छोड्यो कि केमा चाहिँ छ त भनेको त अब त्यो मिडियाले पनि खोज्दैन।
त्यति बेला चाहिँ खास गाह्रो हुन्छ कि हुँदैन आफूलाई? एउटा खालि अब तपाईँ त आफ्नो समयको एउटा क्याप्टेन होइन, सर्वाधिक गोलकर्ता, सबैजनाले चिनिराख्ने, जता जाँदा नि अनु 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 भनिराख्ने होइन। अब त्यो एकैचोटि पछाडि आउने बेलामा चाहिँ होइन, कसैले नखोज्दा त्यो नगर्दा एउटा हाइपमा होइन, एउटा स्टारडमको उसमा बाँचिराख्दा र अनि एकैचोटि पछाडि आउने बेलामा चाहिँ कस्तो हुने रहेछ?
हजुर हजुर हजुर, त्यो यस्तो हो, अब सबैको नर्मल लाइफमा पहिला चलिआइरहेको सबैको लाइफमा यस्तै हुन्छ होइन। अब तपाईँको एउटा हुन्छ नि, अब हामी बच्चादेखि अब यङ हुँदै गएर भोलिको दिनमा म्यारिड भएर अब हजुरआमा ग्रान्ड फादर ग्रान्ड मदर भएको जस्तै हो क्या त्यो लाइफमा, त्यो सर्कल भइरहेको छ सबैको। भनेपछि सबैले त्यो भोलिको दिनमा सबैको लाइफमा हुने कुरा हो क्या त्यो। अब साधारण जस्तो लाग्छ हामीलाई चाहिँ, किनकि अब कसैलाई धेरै नै पेन हुन्छ भने चाहिँ कसैले चाहिँ नर्मल रूपमा यो चाहिँ हाम्रो जीवनमा भइरहेको कुरा है, यसलाई चाहिँ धेरै मैले चाहिँ यसलाई धेरै गहिरो सोच्नु हुँदैन, दुःख चाहिँ धेरै दुःखी हुनु हुँदैन भन्ने मलाई लाग्छ। किनकि एउटा त्यो बेलामा किनकि हामी धेरै मेच्योर पनि भइसकेको हुन्छ, त्यो अब त्यो एकदमै त्यो आफ्नो उच्च प्रदर्शन भइरहेको त हामी त अलिकति यङ नै हुन्छ नि, त्यो त अलिकति मेच्योरपन कम कम नै हुन्छ नि त। जब अब आफ्नो गेम छोड्ने समयमा त सबै मेच्योर भइसकेको हुन्छ, हामी धेरै नै अब एज पनि गइसकेको हुन्छ भनेपछि सहन सक्ने क्षमता पनि बढिसकेको हुन्छ। अनि त्यो अब एउटा दुइटा मान्छेमा अलिकति डिफ्रेन्ट हुन्छ त्यो बानी व्यवहार चाहिँ। कसैले एकदमै नराम्रो दुःखी भएर बस्छ भने एक्सेप्ट गर्न नसक्ने खालको हुन्छ र हामी चाहिँ कसैले चाहिँ अब नर्मली एक्सेप्ट गर्न सक्ने खालको हुन्छ।
एक्सेप्ट गर्ने गाह्रो हुन्छ। त्यो नेचरमा भर पर्ने भयो।
मैले चाहिँ हजुर नेचुरलमै हो, त्यो नेचुरल कुरा हो। सो मैले चाहिँ त्यो धेरै नै अब आफूलाई त्यति बेला जुन मैले एक गोल गरेर त्यो लास्ट टाइम डोमेस्टिकमा लिएँ नि, अनि त्यति बेला चाहिँ मलाई एकछिन त्यो मैले त्यो यत्रो लामो स्ट्याटस लेख्दाखेरि चाहिँ अलिकति आफूलाई मन चाहिँ गरुङ्गो अलिकति भएको थियो क्या, गरुङ्गो मन भएको थियो। किनकि मैले 21 वर्षको मेरो फुटबल करियरलाई मैले यहाँ आएर स्टप गरेको छु भनेर एउटा सानो मैले स्ट्याटस लेखेर मेरो दर्शकलाई एउटा भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ मन गरुङ्गो भएको थियो। अब मेरो चाहिँ लाइफ सक्यो फुटबलमा, खेल्ने चाहिँ सकेँ, खेलाडी जीवन सक्यो। अब चाहिँ म यदि फुटबललाई लाग्नु छ भने चाहिँ मेरो अब अर्को नै मेरो रोल मोडल रोल चाहिँ मेरो रोल चाहिँ अर्को आयो मेरो अब सेकेन्ड मेरो हजुर मेरो हजुर मेरो अब मेरो रोल चाहिँ अब मेरो चाहिँ अर्को दोस्रो रोल हुने है भन्ने चाहिँ मलाई लागेको थियो।
चेन्ज गर्नुपर्छ भनेर, सिफ्ट हुनुपर्छ अब भनेर
किनकि अब बच्चैदेखि यो कुरा सिकेँ नि त, फुटबलमै के गर्नुपर्छ भनेर लागिरहेको छु भनेपछि त अब मेरो चाहिँ नेक्स्ट टाइम चाहिँ मेरो नेक्स्ट नै रोल आउँछ हुनेछ है भनेर चाहिँ मैले त्यो म आफैले आफूलाई भित्रभित्र चाहिँ हजुर कन्भिन्स गरेर मैले त्यो चाहिँ एउटा आफूलाई भनौँ न म यो गर्छु भनेर चाहिँ भित्रभित्र नै आफूले प्लान बनाएको थिएँ भनौँ न।
कन्भिन्स गर्नुभयो। हामी नेपाल खबर विश्वकप विशेषमा छौँ, कुराकानीको अन्त्यमा छौँ हामी।
हजुर
भोलि पर्सि फेरि पछि अरू खेलका बारेमा विश्लेषण र समीक्षा गर्नु अर्को बसाइमा हामी बस्नेछौँ र यहाँका कुराहरूलाई पनि हामी फेरि त्यो समयमा पनि हामी छलफल गर्नेछौँ।
हजुर हुन्छ,
आज हामीलाई समय दिनुभयो, यो महत्त्वपूर्ण समय अनि कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद छ।
thank you so much.
उहाँ हुनुहुन्थ्यो नेपाली राष्ट्रिय महिला फुटबल टिमको पूर्व कप्तान तथा नेपालको लागि सर्वाधिक गोलकर्ता 35 गोलको कीर्तिमानी खेलाडी अनु लामा। उहाँसँग रहेर हामीले कुराकानी गऱ्यौँ। Coca Cola Real Magic presents नेपाल खबर विश्वकप विशेष supported by NMB bank and Current Noodles. भोलिको बसाइमा हामी फेरि आज राति र भोलि बिहान हुने खेलको समीक्षा र समूहगत रूपमा समीक्षा र विश्लेषणसहित भोलि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म प्रस्तुता लक्ष्मी पनि बिदा हुन्छु। नमस्कार।